योजनाको बारेमा चाहिँ प्रथम पत्रमा समावेश भएका साथीहरूलाई धेरै कुरा जानकारी नै छ र आज हामीले चाहिँ विशेष गरी द्वितीय पत्रलाई काम लाग्ने खालका जो चाहिँ लेखनसिपलाई अलिकति बढी महत्त्व राख्ने खालका कुराहरूको बारेमा छलफल गर्छौँ है। अब हामीले सबैभन्दा पहिला चाहिँ विकास प्रयासमा देखिएका मूलभूत सवाल चुनौतीहरूको बारेमा अध्ययन गर्छौँ। योभन्दा पहिला प्रथम आवधिक योजना अर्थात् पहिलो पञ्चवर्षीय योजनाको हाम्रो गण्डकी प्रदेशमा सञ्चालन भइसकेको अवस्था हो। सोही अनुसार हामीले हेऱ्यौँ भने चाहिँ सोही अनुरूप हामीले प्रथम आवधिक योजनाबाट के कुरा सिक्ने भन्दाखेरि चाहिँ त्यहाँ प्रथम आवधिक योजना सञ्चालन गर्दै गर्दा चाहिँ देखिएका मूलभूत सवाल के के सवाल चुनौतीहरू देखिएका थिए भन्ने कुरा चाहिँ यो हामीले यो स्लाइडमा अध्ययन गर्छौँ। अब गण्डकी प्रदेशमा पहिलो पञ्चवर्षीय योजनाको उपलब्धि र सिकाइको आधारमा प्रदेशको विकासमा देखिएका देहाय बमोजिमका सवाल र सम्बोधन र चुनौतीलाई विश्लेषण गरी दोस्रो योजना तयार गरिएको छ भनेर लेखिएको छ। के के चुनौतीहरू छन् त त्यो गण्डकी प्रदेशमा, के के चुनौतीहरू सवालहरू देखिएका थिए भन्ने कुरा चाहिँ यो अहिलेको हामी स्लाइडमा अध्ययन गर्छौँ। पहिलो नम्बर छ न्यून आर्थिक वृद्धि दर तथा साँघुरो वित्तीय आधार। के छ? न्यून आर्थिक वृद्धि दर। ल, यसमा चाहिँ न्यून आर्थिक वृद्धि दर र साँघुरो वित्तीय आधार छ। हामीले चाहिँ आर्थिक वृद्धि दरलाई हेऱ्यौँ भने गण्डकी प्रदेशको जो पहिलो आवधिक योजनामा छ त्यसलाई चाहिँ न्यून रहेको छ। अरू प्रदेशको तुलनामा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर न्यून रहेको छ र साँघुरो वित्तीय आधार, वित्तीय आधारहरू आर्थिक विकास गर्ने आधारहरू पनि साँघुरो छ है। त्यहाँ चाहिँ त्यसमा के हुन्छ, जो चाहिँ आर्थिक रूपमा सघाउ पुर्याउने खालका आधार छन् ती चाहिँ के हुन्छ, साँघुरा, धेरै त्यति धेरै सम्भावना छैन भनेको है। वित्तीय आधारहरू चाहिँ के छन् त्यति धेरै छैन, साँघुरा खालका छन्, थोरै छन्, सीमित मात्रामा छन्। जस्तो पर्यटनहरूका कुराहरू चाहिँ त्यहाँ अगाडि छन् होइन, ती कुराहरू आउँछ। तर चाहिँ के छ, अन्य प्रदेशमा चाहिँ अन्य जस्तो कृषियोग्य भूमि धेरै छ, जस्तो कोशी प्रदेशमा गयौँ भने कृषियोग्य भूमि धेरै छ, त्यो सम्भावना हो। तर चाहिँ के छ, त्यहाँ चाहिँ वित्तीय आधारहरू चाहिँ के छ, गण्डकी प्रदेशमा साँघुरो छ भन्ने कुरा ख्याल गर्नु होला है। अर्को भनेको चाहिँ हाम्रो अर्को भनेको न्यून आन्तरिक तथा वैदेशिक लगानी। हामीले लगानी हेऱ्यौँ भने गण्डकी प्रदेशमा लगानी कम छ है, अरू प्रदेशको तुलनामा, बागमती प्रदेशको तुलनामा होइन, अन्य प्रदेशको तुलनामा चाहिँ गण्डकी प्रदेशमा आन्तरिक लगानी पनि कम छ, आफ्नै देशको लगानी पनि कम गरेको छ। अरू कुरा बाहिरी देशबाट जो लगानी आउँछ त्यो पनि के छ, कमै रहेको छ होइन। बाहिरी देशको अन्तर्राष्ट्रिय हामी चाहिँ जो लगानी भन्छौँ त्यो चाहिँ के छ, कमै छ भनेर चाहिँ त्यो पनि एउटा चुनौती हो क्या। काम गर्न सकेन नि त, जहाँ लगानी हुँदैन त्यहाँ काम हुन्छ त, हुँदैन। त्यस कारण चाहिँ त्यो पनि एउटा चुनौती हो। एउटा त पहिलो कुरा वित्तीय आधारहरू नै साँघुरो छ, कम छन् होइन, न्यून आर्थिक वृद्धि दर छ। अर्को कुरा चाहिँ के छ, लगानी र आन्तरिक तथा बाह्य लगानी चाहिँ के छ, कम रहेको छ भनेर चाहिँ हामीले अध्ययन गर्छौँ। रविनाजीले गुड मर्निङ सर भन्नुभएको छ, गुड मर्निङ हजुर है। ल, उच्च आयात, न्यून निर्यात क्षमता तथा उच्च व्यापार घाटा है। त्यहाँ चाहिँ के हुन्छ, आयात धेरै छ, निर्यात एकदमै कम छ। गण्डकी प्रदेशबाट चाहिँ त्यसै त कृषियोग्य भूमि कम छ होइन त्यो प्रदेशमा हेऱ्यौँ भने। अरू कुरा त्यहाँबाट निर्यात एकदमै कम छ र आयात बाहिरबाट ल्याउने चिज चाहिँ धेरै ल्याइन्छ त्यो प्रदेशमा। त्यसले गर्दा चाहिँ व्यापार घाटा के छ, धेरै रहेको छ। त्यो व्यापार घाटा धेरै हुनु भनेको चाहिँ आर्थिक वृद्धि गर्न के हुन्छ, मुस्किल, कठिनाइ हुनु हो। व्यापार घाटै धेरै छ, त्यहाँबाट चाहिँ बाहिर पैसा धेरै जान्छ, तर चाहिँ के हुन्छ, बाहिरबाट त्यहाँ पैसा एकदमै कम आउँछ। त्यो भनेको व्यापारको हिसाबले हेऱ्यौँ भने व्यापार घाटा छ, त्यो पनि के हो, चुनौती हो है। गण्डकी प्रदेशको हकमा त्यो पनि चुनौती हो। अर्को भनेको निर्वाहमुखी अर्थतन्त्र, न्यून उत्पादकत्व, उच्च उत्पादन लागत र न्यून प्रतिक्षमता हो। यो पनि के हो, एकदमै समस्याको रूपमा। गण्डकी प्रदेशका मूलभूत समस्याहरू के के हुन् होइन, मूलभूत चुनौतीहरू के के हुन् भन्यो भने एउटा चुनौती हो होइन, निर्वाहमुखी अर्थतन्त्र छ त्यहाँ चाहिँ हो। प्राय हेऱ्यौँ भने निर्वाहमुखी अर्थतन्त्र माथिल्लो हामीले पहाडी जिल्ला अनि हिमाली जिल्लाहरूमा हेऱ्यौँ भने चाहिँ निर्वाहमुखी अर्थतन्त्र छ, आफूलाई पुग्ने जति मात्रै के गरिन्छ, लगाइन्छ होइन। अर्को भनेको न्यून उत्पादकत्व, उत्पादकत्व पनि कम छ होइन। त्यहाँको माटोहरू चाहिँ खाद्यान्नको हिसाबले अन्य हिसाबले चाहिँ के छ, कमै खेतीयोग्य छ होइन। माथितिर चाहिँ पहाड हिमाल छ होइन, त्यसले गर्दाखेरि चाहिँ न्यून उत्पादकत्व, उच्च उत्पादन लागत, लागत चाहिँ फेरि बढी लाग्छ किनभने सिँचाइको अभाव छ कति ठाउँमा है। त्यस कारणले लागतको हिसाबले चाहिँ उच्च लाग्ने, उत्पादन चाहिँ कम भइदिने र प्रतिस्पर्धा क्षमता चाहिँ न्यून भइदिने, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, त्यो पनि एउटा एकदम बडो समस्याको रूपमा रहन्छ, चुनौती हो त्यो पनि है। अर्को भनेको औद्योगिक क्षेत्रको सङ्कुचन तथा आन्तरिक उत्पादनमा ह्रास आउनु होइन। औद्योगिक क्षेत्र त्यहाँ गण्डकी प्रदेशमा औद्योगिक क्षेत्र हेर्नुहुन्छ भने कम छन्। कोशी मधेस प्रदेशको तुलनामा चाहिँ, बागमती प्रदेशको तुलनामा चाहिँ गण्डकी प्रदेशमा के छन्, औद्योगिक क्षेत्रहरू पनि कम छन्, सङ्कुचन छन्, थोरै छन् होइन। र आन्तरिक उत्पादनमा पनि के छ, बिस्तारै घटिरहेको छ है। र रोजगारीको अवसरमा सङ्कुचन, वैदेशिक रोजगारीको वृद्धि र बौद्धिक प्लान होइन। त्यो भनेको चाहिँ के छ, रोजगारीको अवसर कमै छ गण्डकी प्रदेशमा अरू प्रदेशको तुलनामा। जहाँ चाहिँ उद्योग धन्दा हुन्छ, जहाँ चाहिँ कल कारखाना हुन्छ, त्यहाँ चाहिँ के हुन्छ, फेरि रोजगारी पनि धेरैले पाउँछन्। तर चाहिँ के छ, गण्डकी प्रदेशमा उद्योग धन्दा कम छ है। हेर्नुहुन्छ भने कोशी, मधेस, लुम्बिनी होइन, अरू प्रदेशको तुलनामा चाहिँ गण्डकी प्रदेशमा के छ, रोजगारीको अवसर सङ्कुचन छ, कम छ। त्यसले गर्दाखेरि पनि के हुन्छ, मान्छेहरू विदेशतिर जाने त्यो समस्याहरू आउँछ। त्यो पनि के हो, एउटा मुख्य चुनौतीको रूपमा रहेको छ। अर्को भनेको दिगो गुणस्तरीय उत्पादनशील पूर्वाधारको कमी होइन। दिगो उत्पादन गर्ने, गुणस्तरीय उत्पादन गर्ने पूर्वाधारहरूको कमी छ होइन। हामीले झट्टै हेर्दाखेरि चाहिँ तलको भूभाग जो चाहिँ हामीले तराईतिरको भूभाग होइन, तल्लो बेल्टको भूभाग हेर्दाखेरि मात्रै अलिकति विकसित होइन, अलिकति के हुन्छ, सबै पूर्वाधार पुगे जस्तो लाग्छ। तर माथितिर गयौँ भने चाहिँ के हुन्छ, त्यहाँ पनि पूर्वाधार छैन, छ त छैन नि होइन। मुस्ताङतिर फलेको स्याउहरू ल्याउन कठिनाइ छ। त्यसले गर्दाखेरि पनि के हुन्छ, पूर्वाधारको अभाव हुनु पनि त्यहाँको चुनौतीको विषय हो है। अर्को भनेको सहरी पूर्वाधार सेवा तथा सुविधाको माग र आपूर्तिको बिचको खाडल होइन। सहरी पूर्वाधारहरूको कुरा गर्दाखेरि पनि, जस्तै पोखराहरूको कुराहरू गर्दाखेरि पनि त्यहाँ चाहिँ के हुन्छ, सेवा सुविधाको माग अत्याधिक छ। यो पनि चाहियो, त्यो पनि चाहियो, यो रोड चाहियो, यहाँनिर बिजुली चाहियो, यो भयो ऊ भयो भनेर थुप्रै मागहरू छ, तर आपूर्ति गर्न सकिएको अवस्था छैन। त्यहाँ चाहिँ विकास गर्न सकिएको अवस्था छैन, दिन सकेको अवस्था छैन, जति माग छ त्यति दिन सकेको अवस्था छैन। त्यो दुईटा बिचको चाहिँ के हुन्छ, खाडल चाहिँ एकदम धेरै फराकिलो खाडल छ। त्यो पनि के हो, समस्याको विषय हो, त्यो पनि के हो, चुनौतीको विषय हो। अर्को वैज्ञानिक जीवन उपयोगी, व्यावहारिक र गुणस्तरीय शिक्षाको कमी हो होइन। त्यहाँ चाहिँ के छ, वैज्ञानिक जीवन उपयोगी र व्यावहारिक तथा गुणस्तरीय शिक्षा चाहिँ जति चाहिन पर्ने हो त्यति चाहिँ छैन भनेको है। हुँदै नभएको भने होइन, फेरि कमी भनेको छ होइन, शून्य नै भएको अवस्था त होइन, तर चाहिँ जति हुन पर्ने हो त्यति चाहिँ नभएको अवस्था हुन्छ। त्यो बागमती प्रदेशको तुलनामा चाहिँ अझै पनि गण्डकी प्रदेशमा चाहिँ जति वैज्ञानिक जीवन उपयोगी शिक्षाहरू विकास हुनुपर्ने हो, शिक्षाका पूर्वाधारहरूको विकास हुनुपर्ने हो होइन, त्यस्तो भएको अझै पनि छैन। त्यो पनि के हो, चुनौतीको विषय हो होइन। शिक्षाको हकमा पनि चुनौती छ भनेर चाहिँ हामीले सामान्य गण्डकी प्रदेशमा चाहिँ यस्ता चुनौती हुन्छन् भनेर अध्ययन गऱ्यौँ। अर्को भनेको चाहिँ कमजोर स्वास्थ्य प्रणाली, स्वास्थ्यकर्मी तथा सेवा प्रवाह। सेवा प्रवाहको हिसाबले पनि जति हुनपर्ने त्यति भएको छैन है। सेवा प्रवाह स्वास्थ्यको हिसाबले पनि के छ, स्वास्थ्य हाम्रो प्रणाली, स्वास्थ्यकर्मी र सेवा प्रवाह चाहिँ जति हुनुपर्ने त्यति छैन, कमजोरै छ के। अझै पनि के हुन्छ, माथिल्लो विभागतिर, माथिल्लो क्षेत्रतिर चाहिँ के हुन्छ, अझै पनि प्रभावकारी हामीले स्वास्थ्य सेवा सुविधाहरू दिन सकेका छैनौँ भन्ने कुरा यसले भन्छ। अर्को लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति अभ्यास नतिजा बिचको खाडलमा वृद्धि हुनु होइन। के छ, लैङ्गिक समानता र सामाजिक समावेशीकरणको नीति अभ्यास र नतिजा बिचमा खाडलमा वृद्धि हुनु, अझ धेरै खाडल छ। लैङ्गिक समानता चाहिँ अझ धेरै भएको पाइन्छ होइन। लैङ्गिक समानता, महिला पुरुषको विभेदका कुराहरू छन्, सामाजिक समावेशीकरणका कुराहरू छन्, त्यसमा चाहिँ के हुन्छ, अझै पनि विभेद छ। जति चाहिँ हुनपर्ने नीतिमा भएका कुराहरू, अभ्यासमा भएका कुराहरू छन्, ती चाहिँ नतिजामा जाँदाखेरि चाहिँ, व्यावहारिक जीवनमा जाँदाखेरि चाहिँ ती बिचको खाडलहरू भएको अवस्था छ। नीति अभ्यासहरूमा भएका कुराहरू पनि के हुन्छ, कार्यान्वयनमा अर्थात् नतिजा हामीले चाहिँ त्यो के भन्छ, व्यावहारिक जीवनमा चाहिँ के हुन्छ, अलिकति फरक भएको पाइन्छ। त्यो पनि समस्या हो। कमजोर विनियोजन कुशलता, कार्य दक्षता र वित्तीय अनुशासन पनि के हो, सम्झौता हो होइन। कमजोर के छ त्यहाँ चाहिँ कार्यक्षमता र वित्तीय अनुशासनहरू छ होइन, कमजोर खालको, त्यो पनि समस्या हो। सार्वजनिक खर्चको आवश्यकता र स्रोत परिचालन क्षमता बिचको गहिरो खाडल हुनु। जस्तै सार्वजनिक खर्चको आवश्यकता छ, स्रोत परिचालन छ, त्यो क्षमता बिचको चाहिँ गहिरो खाडल हुनु पनि के हो, समस्या हो। अर्को भनेको कमजोर बजार प्रतिस्पर्धी होइन, सिन्डिकेट प्रणाली र बिचौलियाको बढ्दो उपस्थिति होइन। जुनसुकैमा पनि समस्या हो, यो त कृषि बजारमा पनि समस्या हो। बिचौलियाहरू हामी चाहिँ मिडल मेन भन्छौँ होइन, हो मध्यस्थकर्ता भन्छौँ, ती मध्यस्थकर्ताहरू धेरै भइदिनु पनि एउटा के हो, चुनौतीको विषय हो। लैङ्गिक तथा सामाजिक हिंसाको स्वरूपमा परिवर्तन होइन, लैङ्गिक हिंसाहरू, सामाजिक हिंसाहरू बढ्नु पनि समस्या हो। आर्थिक, सामाजिक, सांस्कृतिक विभेद र परम्परागत सोचमा निरन्तरता, जो चाहिँ पहिलेको सोच छ सामाजिक, आर्थिक र सबै कुराले चाहिँ जो पुरानो सोच छ त्यो चाहिँ के हुन्छ, निरन्तरता चलिरहनु, त्यही सोच नै चलिरहनु नै के हो, त्यो पनि एउटा समस्या हो। पर्यटन र औद्योगिक पूर्वाधार र प्रवर्धनमा कमी, जति पर्यटनलाई चाहिने पूर्वाधार हुन्छ त्यो चाहिँ अझै पनि खडा गर्न नसकिएको अवस्था छ हामीले गण्डकी प्रदेशमा हेऱ्यौँ भने होइन, त्यो पनि के हो, एउटा समस्याको पाटो हो। अब नीतिगत अस्थिरता, सुशासन ह्रास होइन, कार्यान्वयनको कमजोरी, समन्वय र व्यवस्थापकीय क्षमताको कमी होइन। नीतिगत अस्थिरता छ, नीति चाहिँ ट्याक्कै यही हुनपर्ने भन्ने पोलिसीहरू बनिसकेको अवस्था छैन र सुशासनमा ह्रास होइन, हामीले चाहिँ गुड गभर्नेन्स होइन, सुशासन चाहिँ के छ, अझै पनि ह्रास छ र कार्यान्वयन कमजोरी छ, जति नीति बन्छ त्यति कार्यान्वयन हुँदैन, त्यो पनि के हो, चुनौतीको विषय हो, सवालको विषय हो भन्ने कुरा चाहिँ हामीले यसमा अध्ययन गर्छौँ। भ्रष्टाचार, दण्डहीनता र प्रशासनिक ढिला सुस्ती, यो पनि के हो, समस्या हो होइन। भ्रष्टाचार छ, दण्डहीनता छ र प्रशासनिक होइन ढिला सुस्ती रहेको छ पनि के हो, समस्या हो। जलवायु परिवर्तनको असर र वातावरणजन्य बहुप्रकोपको वृद्धि, यो पनि के हो, जलवायु परिवर्तनको असरहरू हो। यो पनि हाम्रो लागि एकदमै च्यालेन्जिङ हो। हिमालतिर हिउँ पग्लिरहेको अवस्था छ, यो पनि च्यालेन्ज हो होइन, हाम्रो लागि चाहिँ चुनौती हो। शासन विकास र सेवा प्रवाहमा प्रभावकारिता, नागरिकताको स्वामित्व, अल्प उन्नत कमी हुनु, यो चाहिँ के हो, यो सबै समस्या हुन् विद्यमान, यो चाहिँ सबै समस्या हुन्। अब तपाईँलाई विद्यमान अवस्था के छ, गण्डकी प्रदेशमा कृषिको विद्यमान अवस्था के छ भनेर सोध्यो भने चाहिँ गण्डकी प्रदेशको कुल क्षेत्रफलमध्ये 4,87,823 हेक्टर जमिन मात्र खेतीयोग्य रहेको छ। सो मध्ये चाहिँ 3,51,597 हेक्टरमा खेती गरिरहेको अवस्था छ। अहिले 4 लाख जमिनमध्ये होइन, गण्डकी प्रदेशको कुरा गर्दाखेरि चाहिँ गण्डकी प्रदेशमा कृषिको विद्यमान अवस्थाबारे चर्चा गर्नुहोस् भनेर तपाईँलाई सोध्यो भने होइन, गण्डकी प्रदेशमा हालको होइन कृषिको चाहिँ विद्यमान अवस्थाबारे चर्चा गर्नुहोस् भनेर तपाईँले सोध्यो भने चाहिँ गण्डकी प्रदेश खासमा चाहिँ गण्डकी प्रदेशको जति कुल भूभाग छ त्यो मध्ये चाहिँ 4,87,823 हेक्टरमा अहिले चाहिँ के छ, त्यति हेक्टर मात्रै खेतीयोग्य जमिन छ र सो मध्ये चाहिँ 3,51,597 हेक्टरमा मात्रै खेती भइरहेको अवस्था छ। यतिमा चाहिँ खेती भएको छ, 4 लाखमा चाहिँ 3 लाख खेती भएको अवस्था छ, बाँकी चाहिँ बाँझो जमिन छ होइन। कुल खेती गरिएको जमिनमा 19.12% भूमिमा मात्रै 12 महिना सिँचाइ सुविधा उपलब्ध छ। ल, हामीले कुल खेती गरिएको जमिनमा चाहिँ 19.12%मा मात्रै 12 महिना सिँचाइ हुन्छ भनेपछि के छ, त्यो विद्यमान अवस्थामा के छ, सिँचाइ सुविधा अझै पनि 12 महिना सिँचाइ सुविधा हुने जमिन चाहिँ वृद्धि भएको होइन, उल्लेखनीय भएको अवस्था छैन है, सिँचाइ सुविधा पुग्न सकेको छैन सबै ठाउँमा। अर्को भनेको पहाडी क्षेत्रमा सुन्तलाजात फलफुल, नगदी र कृषि पर्यटन विस्तार हुँदै गएको एवं रैथाने बालीको संरक्षण र उपभोग बढ्दै गएको छ। यो एउटा वर्तमान अवस्था हो। ख्याल गर्नु होला साथीहरू, तपाईँलाई चाहिँ गण्डकी प्रदेशको कृषिको वर्तमान अवस्थाबारे चर्चा गर्नु भनेर आयो भने चाहिँ पहाडी क्षेत्रमा हेर्नुहुन्छ भने सुन्तलाजात फलफुल हामीलाई थाहा छ होइन, सुन्तलाजात हामीले स्याङ्जा भन्छौँ, हामीले सुन्तलाजात फलफुल हो, स्याङ्जा पनि गण्डकी प्रदेशमै पर्यो होइन। नगदी बालीहरू पनि बढिरहेको छ र कृषि पर्यटन विस्तार हुँदै गएको एवं चाहिँ रैथाने बालीको पनि संरक्षण तथा उपभोग बढ्दै गइरहेको अवस्था छ भनेर चर्चा गर्नुहोला, लेख्नुहोला है। अर्को भनेको उच्च पहाडी क्षेत्रमा स्याउ खेती प्रवर्धनबाट उत्पादन वृद्धि भएको र सडक सुविधा विस्तारले बजारीकरणमा सहजता ल्याएको। उच्च पहाडी क्षेत्रमा चाहिँ के छ, स्याउ प्रवर्धनमा चाहिँ उत्पादन वृद्धि भएको छ होइन। स्याउ प्रवर्धन कार्यक्रमहरू थुप्रै कार्यक्रमहरू चलाइयो, जसले गर्दाखेरि चाहिँ के हुन्छ, उत्पादन स्याउको पनि उत्पादन वृद्धि भएको। अर्को प्लस पोइन्ट के हो भन्दाखेरि चाहिँ सडक सुविधा पनि त्यहाँ जोडियो होइन। सडक सुविधा जोड्ने बित्तिकै बजारीकरणमा सहजता ल्यायो होइन। हामीले चाहिँ मुस्ताङको स्याउ भनेर भन्छौँ होइन। सहज के हुन्छ, हाम्रो चाहिँ बजारीकरणमा पनि सहजता ल्याएको अवस्था छ। अर्को भनेको कृषि उपजको उत्पादन उपरान्त हुने क्षति न्यूनीकरण गर्दै बजार प्रवर्धन कार्यक्रम सञ्चालन भइरहेका छन्। हामीले चाहिँ पोस्ट हार्भेस्ट लसलाई कसरी कन्ट्रोल गर्ने भन्ने विभिन्न कार्यक्रमहरू सञ्चालन भए, त्यो पनि के हो, गण्डकी प्रदेशको वर्तमान अवस्था हो, त्यसलाई पनि हामीले लेख्न सकिन्छ। अरू के छन् भन्दाखेरि चाहिँ अनुसन्धान हो, अध्ययन अनुसन्धान र प्रसारबीच समन्वय होइन। यो तिनटै कुरा हामीले अध्ययन, अनुसन्धान र प्रसारबीच समन्वय भइरहेको छ। अनि बिउ बिजन तथा बिरुवाको गुणस्तर नियमनका कामहरू गण्डकी प्रदेशबाट भइरहेका छन्। कृषि जैव विविधता तथा प्राङ्गारिक कृषि प्रवर्धन हुने काम पनि गण्डकी प्रदेशले गरिरहेको छ। मौसम पूर्वानुमान आधारमा खेती प्रणालीमा व्यवस्थापन होइन, मौसमको अनुमान गरिकन अनुमानका आधारमा नै खेती प्रणाली हो यति हुँदैछ यो हुँदैछ भनेर चाहिँ पहिले पूर्व जानकारीको आधारमा चाहिँ खेती प्रणालीमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा पनि के हुन्छ, त्यस्ता कुराहरू पनि नीतिगत र कानुनी व्यवस्था गरिएको अवस्था छ होइन। नीतिगत कुरा र कानुनी व्यवस्था चाहिँ ती कुराहरू माथि उल्लेखित कुराहरू गरिसकेको अवस्था छ। यो पनि के हो? गण्डकी प्रदेशको चाहिँ वर्तमान अवस्था हो। मल बिउबिजन, उन्नत नस्ल लगायतका उत्पादन सामग्रीको उपलब्ध सुनिश्चितताको लागि सहजीकरण गरिएको होइन। यी उत्पादनमा चाहिँ सुनिश्चित सधैँ पाइरहोस् होइन, यो चाहिँ ढुक्क तरिकाले उत्पादन होस् भनेर सहजीकरणका कामहरू चाहिँ गरिरहेको छ गण्डकी प्रदेशले। कृषि कर्जा, बिमा, प्रविधि, पूर्वाधार विकास विस्तारमा चाहिँ प्रदेश सरकारतर्फबाट सहयोग उपलब्ध गराइरहेको अवस्था छ। गण्डकी प्रदेशले चाहिँ कृषिको हकमा चाहिँ के छ, कर्जा, ऋणको कुरा, बिमाको कुरा, प्रविधि तथा पूर्वाधार विकासका कुराहरूमा चाहिँ सहयोग गरिरहेको अवस्था छ। अर्को भनेको बाली तथा माटोमा स्वस्थताका लागि असल कृषि अभ्यास अवलम्बन गरिरहेको अवस्था छ होइन। बाली माटोको स्वस्थताको लागि चाहिँ असल कृषि अभ्यासको अवलम्बन गरिरहेको अवस्था छ, अपनाइरहेको अवस्था छ। अर्को के छ, अब 79-80 को चाहिँ वार्षिक है हामीले कृषिजन्य उत्पादन हेर्दाखेरि चाहिँ 9,82,977 मेट्रिक टन खाद्यान्न, 23,175 मेट्रिक टन दलहन, 8,08,527.15 मेट्रिक टन तेलहन, 2,98,500 मेट्रिक टन तरकारी, 1,28,684.5 मेट्रिक टन फलफुल, 3,48,992 मेट्रिक टन आलु उत्पादन भएको छ भने प्रति व्यक्ति वार्षिक उपलब्धता तपाईँले माथिको नलेखिकन यो लेख्दा पनि हुन्छ। प्रति व्यक्ति वार्षिक उपलब्धता चाहिँ 190.5 केजी, खाद्यान्न उपलब्धता 8.15 केजी, दलहन उपलब्धता 1.32 केजी र तेलहन उपलब्धता 108.65 केजी र तरकारी चाहिँ के हुन्छ 34.6 केजी, फलफुल चाहिँ 107.86 केजी भइरहेको अवस्था छ। फलफुल र तरकारी चाहिँ 108.7.86 केजी। यो चाहिँ प्रति व्यक्ति वार्षिक उपलब्धता हामीले 79-80 को हेर्ने हो भने एकजना व्यक्तिलाई चाहिँ यति उपलब्ध छ भनेर चाहिँ यो अहिले वर्तमान अवस्था हो भनेर ख्याल गर्नुहोला है। मुख्य मुख्य कुरा मैले धेरै अध्ययन गराएँ, माथिको चाहिँ धेरै पोइन्टहरू छ, तर मुख्य मुख्य कुराहरू ख्याल गर्नुहोला। त्यो त थियो गण्डकी प्रदेशका सवालका कुराहरू होइन। गण्डकी प्रदेशको अहिलेको विद्यमान अवस्थाको कुराहरू हामीले माथि चर्चा गऱ्यौँ। अब हामी जाँदैछौँ गण्डकी प्रदेशको दोस्रो होइन, दोस्रो पञ्चवर्षीय योजना। हामीले दोस्रो आवधिक योजना भनेर पनि भन्छौँ। पहिलो आवधिक योजना सम्पन्न भएर पनि दोस्रो आवधिक योजना यही आर्थिक वर्षबाट सञ्चालनमा आइसकेको अवस्था हो है। गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाको अवधि 2081-82 देखि 85-86 सम्म रहेको छ है। 2081-82 देखि 85-86 सम्म रहेको छ। अब गण्डकी प्रदेशले प्रथम आवधिक योजना होइन हामीले 76-77 देखि 80-81 मा सम्पन्न भइसकेको र हाल आगामी 5 वर्षको लागि चाहिँ दोस्रो पञ्चवर्षीय योजना 81-82 देखि 85-86 सम्म सञ्चालन गरिरहेको अवस्था छ, गरिरहेको छ भनेर चाहिँ हामीले सर्ट लेख्यौँ हो। प्रथम पञ्चवर्षीय योजना सम्पन्न भयो, 76-77 देखि 80-81 सम्म सम्पन्न भयो र आगामी 5 वर्षको लागि चाहिँ दोस्रो पञ्चवर्षीय योजना 81-82 देखि 85-86 सञ्चालन भइरहेको अवस्था छ। अब यो गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाको प्रादेशिक सोच के छ त होइन, प्रदेशको सोच के छ भन्दाखेरि चाहिँ आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासी भन्ने चाहिँ यसको सोच रहेको छ होइन। आत्मनिर्भर र समुन्नत प्रदेश र सुखी प्रदेशवासी भन्ने चाहिँ यसको सोच रहेको छ। प्रादेशिक लक्ष्य के छ? आत्मनिर्भरता, सामाजिक न्याय र समुन्नति हासिल गर्ने भनेर चाहिँ प्रादेशिक लक्ष्य लिएको छ भने उद्देश्यहरू चाहिँ यसका कतिवटा छन्? तीनवटा उद्देश्यहरू छन् है। एउटा चाहिँ गुणस्तरीय पूर्वाधार र उत्पादन रोजगारी र आय वृद्धि गर्नु, यो ख्याल गर्नु होला है। दोस्रो आवधिक योजनाको प्रादेशिक लक्ष्य उद्देश्य के के हुन् भन्यो भने त्यति बेला काम लाग्छ। गुणस्तरीय पूर्वाधार, उत्पादन, रोजगारी तथा आय वृद्धि गर्नु, मानव पुँजी निर्माण, विकासको लाभको होइन समन्वयिक वितरण र सामाजिक न्याय स्थापित गर्नु, अर्को चाहिँ गुणस्तरीय सार्वजनिक सेवा प्रवाह र सुशासन अभिवृद्धि गर्नु भनेर तीनवटा उद्देश्य लिएको छ गण्डकी प्रदेशले। अब प्रदेशको चाहिँ समष्टिगत रणनीति हेर्नुहुन्छ भने उत्पादन र उत्पादको वृद्धि गर्दै दिगो आर्थिक वृद्धि हासिल गर्ने भनेर चाहिँ एउटा रणनीति बोकेको छ। अर्को भनेको मानव पुँजी निर्माण तथा न्यायपूर्ण समाजको स्थापना गर्ने भनेर अर्को छ। अर्को भनेको दिगो तथा उत्पादनशील पूर्वाधार विकास तथा अन्तराबद्धता अभिवृद्धि गर्ने भनेर लिएको छ। अर्को भनेको चाहिँ हरित कार्बन तटस्थता तथा जलवायु अनुकूलन कार्य र स्वस्थता अभिवृद्धि गर्ने भनेर चाहिँ एउटा रणनीति बोकेको छ है। यही रणनीतिको आधारमा चाहिँ हाम्रा वार्षिक कार्यक्रमहरूको तर्जुमा गर्ने गरिन्छ है, यी कुराहरूलाई ध्यानमा राखिकन। अर्को भनेको चाहिँ विकास प्रक्रिया तथा नतिजामा लैङ्गिक समानता र समावेशी कायम गर्ने होइन, लैङ्गिक हिसाबले पनि समानता कायम गर्ने, समावेशी कायम गर्ने भनेको छ। अर्को नवीन ज्ञान र प्रविधिको अभ्यास तथा प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्ने भनेको छ। अर्को स्रोत परिचालन, सुशासन, अन्तरसम्बन्ध र साझेदारलाई चाहिँ सबलीकरण तथा सुदृढीकरण गर्ने भनेर चाहिँ अर्को प्रादेशिक समष्टिगत रणनीतिमा राखेको छ भने अर्को भनेको प्रदेश नीति योजना तथा विकास नतिजालाई चाहिँ अध्ययन अनुसन्धान र प्रमाणको आधारित बनाउने भनेर चाहिँ यसरी 8वटा समष्टिगत रणनीति छन्। अब तपाईँहरूलाई दोस्रो आवधि गण्डकी प्रदेशको दोस्रो आवधि योजनाको समष्टिगत रणनीतिहरूबारे लेख्नुहोस् भनेर आयो भने यी रणनीतिहरू तपाईँले ख्याल गर्नुपर्ने हुन्छ है। अब प्रादेशिक विकास तथा रूपान्तरणका प्रमुख क्षेत्रहरू के के छन् त भन्दाखेरि चाहिँ सुदृढ प्रादेशिक अर्थतन्त्रको निर्माण गर्ने एउटा चाहिँ प्रमुख क्षेत्र है। विकास र रूपान्तरण गर्नलाई चाहिँ प्रमुख क्षेत्रको रूपमा के राखेको छ भन्दाखेरि चाहिँ प्रदेशको अर्थतन्त्र निर्माण गर्ने हो। सुदृढ बलियो प्रदेशको चाहिँ अर्थतन्त्र विकास गर्ने पहिलो कुरा चाहिँ। अर्थतन्त्रै भइदिएन भने चाहिँ भोलि गएर नीति कार्यक्रम होइन अन्य हामीलाई तर्जुमा गर्नलाई होइन योजना तर्जुमा विभिन्न काममा चाहिँ बाधा पुग्छ। त्यही भएर चाहिँ पहिलो कुरा चाहिँ के हुनुपर्छ, आर्थिक अर्थतन्त्रको चाहिँ अर्थात् हाम्रो प्रादेशिक अर्थतन्त्रको चाहिँ सुदृढ तरिकाले चाहिँ निर्माण भएको हुनुपर्छ। अर्को भनेको प्रभावकारी आर्थिक नीति तथा स्रोत व्यवस्थापन गर्नुपर्छ। अर्को भनेको व्यावसायिक कृषि तथा आत्मनिर्भरता है। प्रमुख क्षेत्रमा चाहिँ 3 नम्बरमा चाहिँ कृषिलाई राखेको छ, व्यावसायिक कृषि तथा आत्मनिर्भरता भनेर राखेको छ। अर्को भनेको दिगो वन व्यवस्थापन, जैविक विविधता तथा जलधार संरक्षण भनेर राखेको छ 4 नम्बरमा। 4 नम्बरमा चाहिँ दिगो वन, जैव विविधता र जलधार संरक्षण। त्यसै गरी अर्को भनेको चाहिँ बजारमुखी उत्पादन र दिगो पर्यटन भनेर 5 नम्बरमा राखेको छ। यसै गरी सर्वसुलभ स्वास्थ्य र जनसाङ्ख्यिकीको लाभ भनेको छ। अब शिक्षित, सुसंस्कृत र सिपयुक्त मानव पुँजी निर्माण गर्ने, दिगो तथा उत्पादनशील पूर्वाधार गर्ने, स्वच्छ कर्दा जलस्रोत तथा खानेपानी, मर्यादित श्रम, उत्पादनशीलता, रोजगारी तथा सामाजिक संरक्षण, सशक्त महिला, सामाजिक समावेशीकरण तथा समानता होइन, सन्तुलित वातावरण, जलवायु तथा विपद उत्थानशीलता, सुदृढ शासन, सेवा प्रवाह तथा तहगत सम्बन्ध हो, संसूचित नीति योजना विकास व्यवस्थापन भनेर चाहिँ 14वटा चाहिँ त्यसले प्रमुख क्षेत्र कायम गरेको छ। तीमध्ये चाहिँ कृषिलाई, कृषिको व्यावसायिकतालाई चाहिँ 3 नम्बरमा राखेको छ। ख्याल गर्नु होला है साथीहरू, 3 नम्बरमा कृषिको। यो त पछिलाई पनि काम लाग्छ, यदि चाहिँ तपाईँहरूलाई पछि कुनै बेला इक्जाम दिन पर्यो भने त्यति बेला पनि काम लाग्छ यी चाहिँ है प्रमुख क्षेत्र। यो सरस्वती हेर्ने कुरा हो, यसमा धेरै केही कुरा पनि छैन, सरस्वती हेर्नु होला। अब प्रदेशका नीति योजना होइन मुख्य क्षेत्र के हुन् भनेर चाहिँ तपाईँहरूलाई दिन्छ है, तपाईँहरूले सर हेर्नु होला यसमा चाहिँ। ल, प्रदेश समुन्नतिका रूपान्तरण कार्यक्रम तथा आयोजनाहरू भन्ने छ, यो सर र तपाईँहरूले एकचोटि हेर्नुहोला। यो म तपाईँहरूलाई पिडिएफ चाहिँ ग्रुपमा पठाउँछु, यो त्यति धेरै महत्त्वपूर्ण चाहिँ छैन। ल, अब यो भित्रका यी कुरा चाहिँ अलि महत्त्वपूर्ण हुन सक्छन् होइन, माथि त लेखेका कुरा मात्रै हो, यो फेरि मैले के स्किप गरेँ भन्नु होला। यो लेखेका कुरा जस्तो प्रथम 15 वर्ष योजनाले चाहिँ यस्तो यस्तो भएर चाहिँ तल दिएका यी क्षेत्रहरू चाहिँ समावेश गरिएको छ भनेर लेखेको छ। प्रदेश सरकारको क नम्बरमा छ, प्रदेश सरकारको लगानीमा सञ्चालन हुने कार्यक्रम तथा आयोजनाहरू के के हुन् होइन। हामीले सर हेर्दाखेरि चाहिँ प्रदेश सरकारको लगानीमा चाहिँ यस्ता आयोजना जस्तो बहुउद्देशीय नदी जलाशय निर्माणको आयोजना छ मनाङ होइन, नासोङ प्राङ्गारिक कृषि विकास आयोजना छ होइन, मनाङको नासोङमा चाहिँ प्राङ्गारिक कृषि विकास आयोजना छ। एकीकृत प्रदेश तथ्याङ्क विकास प्रणाली होइन, प्रणाली विकास आयोजना छ। एउटा चाहिँ विश्वविद्यालय, विद्यालय र समुदाय साझेदारी कार्यक्रम छ। एउटा चाहिँ लोकाहा खोला औद्योगिक क्षेत्र पूर्वाधार विकास आयोजना छ। यसरी चाहिँ आयोजनाहरू छन्, हेर्नु होला है। यहाँ चाहिँ एउटा के छ ल हेर्नु त, एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ यो मध्यपहाडी लोकमार्गमा केन्द्रित कृषि तथा पशुजन्य उत्पादनमा आधारित औद्योगिक विकास आयोजना भनेर चाहिँ 10 नम्बरमा रहेको छ। यो चाहिँ प्रदेश सरकारको लगानीबाट सञ्चालन हुने, केबाट? प्रदेश सरकारकै आफ्नै लगानीबाट सञ्चालन हुने भनेर चाहिँ यसरी मध्यपहाड लोकमार्गमा केन्द्रित कृषि र पशुजन्य उत्पादनमा आधारित औद्योगिक विकास गर्ने भनेर चाहिँ लेखेको छ। अर्को भनेको प्रदेश र स्थानीय तहको साझेदारीमा प्रदेशको सशर्त अनुदान र स्थानीय तहको आफ्नो लगानीमा चाहिँ सञ्चालन हुने आयोजना कार्यक्रम भनेको चाहिँ पोखरा चक्रपथ निर्माण आयोजना, ग्रामीण अर्थतन्त्र सुदृढीकरण, ऐतिहासिक हो राइनासकोट विकास आयोजना, आधुनिक प्रादेशिक बस पार्क निर्माण हो, अनि विशिष्टकृत कृषि तथा पशु सेवा विकास आयोजना, युवा नवप्रवर्धक तथा सृजनशील विकास कार्यक्रम, योग तथा ध्यान केन्द्र निर्माण तथा प्रदर्शन कार्यक्रम, भीमसेन थापा स्मृति पार्क सङ्ग्रहालय निर्माण आयोजना, स्याउ सुन्तला जस्ता हो उदीयमान कृषि बाली विशेष कार्यक्रम है। यो पनि के छ, प्रदेश र स्थानीय तहको सो लगानीमा हुन्छ होइन। आधुनिक एउटा चाहिँ हामीले के भन्यौँ माथि, एउटा के थियो हाम्रो, स्क्रिन देखिएन गुरु भन्नुभएको छ।
ल, यो चाहिँ स्याउ सुन्तला होइन, हामीले चाहिँ स्याउ सुन्तला जो चाहिँ उदयमान अहिले चाहिँ अलिकति चलेका बालीहरू छन् तिनीहरूलाई चाहिँ के गर्ने बाली विशेष कार्यक्रम भनेर पनि राखेको छ। सर हेर्नु होला। अब यो सङ्घ प्रदेशको साझेदारीमा होइन, हामीले सङ्घ पहिला हामीले प्रदेशको सो लगानीमा हेऱ्यौँ, त्यसपछि हामीले के हेऱ्यौँ प्रदेश र स्थानीय तहको लगानीमा, त्यसपछि अहिले सङ्घ प्रदेशको साझेदारीमा गरिने कार्यक्रम भनेर यहाँ राखेको छ। सर र यस्ता कार्यक्रमहरू छन्, यो पिडिएफ आउँछ, सर र एकचोटि हेर्नु होला। त्यति धेरै ट्याक्कै सोध्न सक्ने सम्भावना त कमै रहन्छ। सङ्घ प्रदेश र स्थानीय तहको साझेदारीमा सञ्चालन हुने कार्यक्रम यस्ता रहेका छन् है, यस्ता खालका छन्। विशेष गरी कृषिका चाहिँ कृषिलाई कसरी लिएको छ भन्ने कुरा चाहिँ यसमा आउँछ। अब तपाईहरुलाई चाहिँ गण्डकी प्रदेशबाट सञ्चालन हुने कृषि कार्यक्रम तथा आयोजनाबारे होइन, दोस्रो आवधिक योजनामा हो व्यवस्था भएका कार्यक्रमबारे लेख्नुहोस् भन्यो भने चाहिँ यहाँबाट जो जो कृषिका कार्यक्रम छन्, जस्तै हामीले यहाँ चाहिँ अन्तर प्रदेश साझेदारीमा सञ्चालन हुने कार्यक्रम तथा आयोजनाभित्र पनि एउटा हामीले कृषिको भेट्यौँ। कृषि उपज गुणस्तर परीक्षण तथा स्तरीकरण ल्याब विकास आयोजना होइन, प्रयोगशाला विकास आयोजना भनेर 5 नम्बरको बुँदालाई चाहिँ हामीले टपलक्क टिपेर उता राख्ने हो। कृषिको चाहिँ होइन, कृषिको चाहिँ चट्ट गण्डकी प्रदेशको दोस्रो आवधिक योजनामा चाहिँ सञ्चालन हुने कार्यक्रम अन्तर्गत कृषिलाई कसरी होइन कुन कुन योजनाहरू चाहिँ समावेश गरिएको छ भनेर आउन सक्छ। त्यति बेला चाहिँ हामीले यस्ता योजनाहरू समावेश भएको छ भनेर ट्याक्क कृषिको कृषि वन जडीबुटी जन्य उत्पादन प्रशोधनको उद्योग विकास कार्यक्रम भनेर चाहिँ सार्वजनिक निजी साझेदारी कार्यक्रम होइन, पिपिपी मोडेलमा सञ्चालन हुनेछ भनेर भनेको छ। अब निजी क्षेत्रको लगानीमा सञ्चालन हुने भनेका चाहिँ प्राय गरेर जलविद्युतहरू, पोखरी होइन, यस्ता चाहिँ निजीकै लगानीमा हुन्छ भनेको छ। अर्को भनेको वैदेशिक सहयोगमा, यदि चाहिँ वैदेशिक सहयोग आयो भने त्यसबाट सञ्चालन हुने भनेका चाहिँ यस्ता छन्। टनेल र अन्य प्रविधिको आधारित सडक निर्माण आयोजनाहरू छन् होइन, हामीले हिमाली र उच्च ताल संरक्षण छ, त्यसै गरी नयाँ क्षेत्र र विकास क्षेत्र प्राविधिक शिक्षा विस्तार कार्यक्रम छ, खानेपानी सरसफाइ र स्वच्छता कार्यक्रम। यी चाहिँ सर हेर्नु होला, कृषिको चाहिँ छुट्याएर छुट्टै पर्नु होला, किनभने तपाईँहरूलाई के सोध्न सक्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ कृषिका है गण्डकी प्रदेशबाट सञ्चालन हुने अर्थात् दोस्रो आवधिक योजनामा होइन व्यवस्था भएका कृषिसँग सम्बन्धित कार्यक्रमहरू के के हुन् भनेर आउन सक्छ। सर नआए पनि तपाईँहरूले चाहिँ एकचोटि सर र कृषिको चाहिँ छुट्टै राखेर हेर्नु होला है, छुट्टै राखेर हेर्नु हो भने भोलि आइहाल्यो भने त अप्ठ्यारो परेन नि त, नआए त राम्रै भयो है। अब प्रति व्यक्ति आयो, यो त हामीले परिणामात्मक लक्ष्य भनेर हामीले चाहिँ हो अस्ति नै पनि अध्ययन गरेका थियौँ। यो चाहिँ गण्डकी प्रदेशको फर्स्ट पेपरमै अध्ययन गर्नुपर्ने कुरा हो। प्रति व्यक्ति आय होइन, प्रति व्यक्ति आय कति 2500 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। वार्षिक आर्थिक वृद्धि दर 10.38 होइन, 79-80 को अवस्था कति छ है 6.69% छ। गरिबी कति 11.88, 7मा पुर्याउने लक्ष्य, 7मा झार्ने लक्ष्य लिएको छ। मानव विकास सूचाङ्क होइन 0.618बाट चाहिँ 0.70 पुर्याउने लक्ष्य लिएको छ। यसै गरी प्राथमिक क्षेत्रको वृद्धि दर 2.7, कृषि वन मत्स्यको होइन 2.8बाट बढाएर चाहिँ 7.20 पुर्याउने लक्ष्य लिएको छ भनेर चाहिँ हामीले अस्ति पनि छलफल गरेका थियौँ होला। अब यसै गरी कुल राष्ट्रिय उत्पादन र कृषि योगदानलाई 25.4बाट घटाएर चाहिँ 22.73%, कहिलेसम्म 85-86सम्म, 5 वर्षको लक्ष्य भनेको चाहिँ त्यति निर्धारण गरेको छ। प्रति व्यक्ति खाद्यान्न उपलब्धता 435बाट बढाएर 440 केजी प्रति व्यक्ति पुर्याउने लक्ष्य लिएको छ। यसै गरी धान उत्पादनलाई चाहिँ 3.62बाट बढाएर चाहिँ 4 पुर्याउने लक्ष्य लिएको छ। मकैलाई चाहिँ 3.02बाट 3.5, गहुँलाई 2.59बाट 3.2 है, आलुको चाहिँ 16.81बाट चाहिँ 18.53। यसरी चाहिँ के हुन्छ 12 महिना सिँचाइ हुने जमिन 19 भन्यौँ नि हामीले, 19बाट बढाएर चाहिँ 22 पुर्याउने लक्ष्य लिएको छ 5 वर्षको अवधिमा भनेर चाहिँ यसरी परिणात्मक लक्ष्यहरू ट्याक्कै एक्ज्याक्ट यसरी पोइन्टहरू चाहिँ यस्तो खालको हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। अब कृषि क्षेत्रका मुख्य सवाल र चुनौतीहरू हामीले माथि सबै क्षेत्रका पढ्यौँ। अब कृषि क्षेत्रकै के छन् त सवाल, यो तपाईँहरूलाई इक्जाममा सेकेन्ड पेपरमा एकदमै सोध्न सक्ने सम्भावना रहन्छ। गण्डकी प्रदेशमा कृषि क्षेत्रको मुख्य सवाल र चुनौती के छ भन्दाखेरि चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि गर्नु र कृषि उत्पादनको व्यावसायीकरण गर्नु होइन, कृषिलाई सम्मानित र आकर्षण पेसाको रूपमा विकास गर्नु, यो पनि चुनौती छ होइन, सक्न गाह्रो छ कि यो गर्न पनि। उत्पादन र उत्पादकत्व वृद्धि गर्न पनि गाह्रै छ, यो पनि चुनौती हो होइन। र व्यावसायीकरण गर्नु पनि होइन, जति भने तापनि व्यावसायीकरण गर्न त प्र्याक्टिकल्ली जानु पर्यो नि त होइन, त्यस कारण त्यो पनि गाह्रै कुरा हो। रैथाने बाली र कृषि जैविक विविधताको संरक्षण गर्नु होइन, रैथाने बालीहरूको संरक्षण गर्नु, यो पनि के छ चुनौतीको कुरा हो है, किनभने भोलि लोप भएर जाँदैछन् विभिन्न गण्डकी प्रदेशमा भएका विभिन्न रैथाने बालीहरू बिस्तारै लोप भएर जाँदैछन्, यसको संरक्षण गर्नु पनि चुनौती हो। जलवायु उत्पाद हो उत्थानशील कृषिको विकास गर्नु होइन, जलवायु मैत्री कृषि प्रणालीको विकास गर्नु पनि चुनौती नै छ, किनभने जलवायु परिवर्तन भइरहेको अवस्था छ है। अर्को भनेको खाद्य सुरक्षाका क्षेत्रहरूको मुख्य सवाल र चुनौतीहरू भनेका चाहिँ अब माथि त हामीले कृषिका कुरा गऱ्यौँ, सर ख्याल गर्नु होला यी कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला एकचोटि सर र के के छन्। जस्तो उत्पादन र उत्पादकत्व वृद्धि गर्नु भनेको यो चुनौती नै हो है। कृषि उत्पादनको व्यावसायीकरण गर्नु पनि चुनौती छ अहिलेको अवस्थामा। यो गण्डकी प्रदेश होइन, सबै प्रदेशलाई सेम नै छ है। जस्तो हेर्नु त उत्पादन उत्पादकत्व वृद्धि गर्नु कोशीलाई पनि त्यही त हो नि होइन। र त्यस कारणले यो कुरा ख्याल गर्नु होला। खाद्य सुरक्षा है, खाद्य सुरक्षाका क्षेत्रमा मुख्य सवाल र चुनौतीहरू हेर्दाखेरि चाहिँ खाद्य सुरक्षा क्षेत्र र समुदायको पहिचान गर्नु चुनौती छ है। पहिलो कुरा त खाद्य सुरक्षा कुन कुन क्षेत्रमा जोखिम छ, कुन कुन समुदायलाई चाहिँ खाद्य सुरक्षाको हिसाबले जोखिम छ, त्यो पहिचान गर्नु पर्यो। त्यही नै गाह्रो कुरा छ। सबभन्दा हाम्रो पावरफुल भनेको डाटा हो है। हामीसँग के हुनुपर्छ, डेटा हुनुपर्छ। डेटा भयो भने मात्रै फर्दर हामीले चाहिँ के हुन्छ, प्लानिङहरू गर्न सक्छौँ है। विदाउट डेटा हो प्लानिङ is incomplete भन्छ क्या। डेटा बिना चाहिँ प्लानिङ के छ, अधुरो छ। डेटा भएन भने कुन ठाउँमा गर्ने, कति मान्छे छन् भनेर हामीलाई थाहा नै हुँदैन एक्ज्याक्ट। त्यस कारण चाहिँ खाद्य सुरक्षाको जोखिमको क्षेत्र र समुदाय पहिचान गर्नु चुनौतीको विषय हो। अर्को भनेको खाद्य सुरक्षा तथा खाद्य स्वच्छताको सुनिश्चित गर्नु। अब खाद्य सुरक्षा हो, हामीले स्वच्छता सुनिश्चित हुन्छ भनेर संविधानमै व्यवस्था भएको कुरा हो, तर चाहिँ यो चाहिँ चुनौतीको कुरा हो कि सुनिश्चित गर्नलाई चाहिँ सबै मान्छेलाई खाद्य सुरक्षा होइन, सबै मान्छेलाई खाद्य सुरक्षाको हक हुनेछ भनेर लेखेको छ होइन। खाद्य सुरक्षा हो, खाद्य उसबाट चाहिँ अभावबाट जीवन जोखिममा पर्ने हो, हामीले जीवन जोखिममा पर्ने छैन भनेर व्यवस्था भए तापनि त्यो चाहिँ के हुन्छ, सुनिश्चित गर्न चाहिँ साह्रै गाह्रो हो, यो चुनौतीको कुरा हो भनेर चाहिँ यसरी राखेको छ। र यसै गरी कृषि क्षेत्रका रूपान्तरणकारी रणनीति के हुन् है, दोस्रो आवधिक योजना अनुसार होइन, गण्डकी प्रदेशका कृषि क्षेत्रका रूपान्तरणकारी योजना के हुन् भन्यो भने कृषि उपजको उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नु भनेर चाहिँ रणनीति लिएको छ एउटा है गण्डकी प्रदेशले दोस्रो आवधिक योजनाले। अर्को बाली सघनता वृद्धि गर्ने रणनीति बोकेको छ। अर्को बाली वस्तुको व्यावसायीकरण र निर्यात प्रवर्धन गर्ने भनेर रणनीति बोकेको छ। अर्को भनेको कृषकको पहिचान, सूचीकरण र वर्गीकरण भनेर रणनीति बोकेको छ। अर्को भनेको रैथाने बाली, कृषि जैविक विविधता संरक्षण गर्ने भनेर रणनीति बोकेको छ भने अर्को कृषि सामग्री, बिमा र कर्जाको कृषकको पहुँच बढाउने भनेर रणनीति बोकेको छ। अर्को भनेको नवप्रवर्धनमा आधारित कृषि उद्यमशीलता विकास गर्ने भनेर रणनीति बोकेको छ। अर्को जलवायु हो उत्थानशील कृषि प्रणालीको प्रवर्धन गर्ने भनेर रणनीति बोकेको छ है। यी चाहिँ के हुन्, कृषि क्षेत्रका रूपान्तरणकारी रणनीति हुन् गण्डकी प्रदेशले बोकेका। ठ्याक्कै यो चाहिँ स्क्रिनसट लिनु होला है। कृषि क्षेत्रको रूपान्तरणकारी रणनीति के हो भनेर सोध्यो भने चाहिँ यो यो कुरा हुन् भनेर चाहिँ तपाईँले 6-7 वटा कुरा लेख्नु पर्यो है। हो, यो यो कुरा हुन् भनेर लेख्नु पर्यो होइन। त्यही चाहिँ अब खाद्य सुरक्षाको रणनीति भनेको चाहिँ थोरै छ, 3वटा छ। खाद्य असुरक्षित क्षेत्र र समुदायको पहिचान गर्ने होइन, खाद्य वस्तुको सञ्चय र वितरण प्रणालीलाई व्यवस्थित गरी खाद्य उपलब्धता बढाउने होइन, स्थानीय उपजमा आधारित खाद्य है, स्थानीय उपजमा आधारित खाद्य सुरक्षा तथा खाद्य स्वच्छता प्रवर्धन गर्ने भनेर चाहिँ यसरी कति 3वटा कुरा चाहिँ खाद्य सुरक्षाका रणनीति अन्तर्गत राखेको छ गण्डकी प्रदेशले। खाद्य भन्दा पनि कृषिको अझ महत्त्वपूर्ण हुन्छ। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि कृषि क्षेत्रको प्रमुख हस्तक्षेपकारी कार्यक्रमहरू के के छन् भनेर यहाँ लेखेको छ। अब पहिलो कुरा चाहिँ नीतिगत तथा संस्थागत सुधार कार्यक्रम भनेर चाहिँ क नम्बरमा राखेको छ। यो अन्तर्गत के के छन् भन्दाखेरि चाहिँ पहिलो चाहिँ यस्ता छन्, प्रादेशिक कृषि विकास नीति, कानुन र योजना तर्जुमा र परिमार्जन गरिनेछ भनेर नीति सुधारका लागि गरिने काम भने है। यो पनि कृषिभित्र पनि पहिलो काम भनेको नीति र संस्था सुधारका लागि के काम गर्ने भन्दाखेरि चाहिँ नीति बनाउने, कानुन बनाउने, योजना बनाउने र योजना भएका योजनालाई चाहिँ परिमार्जन गर्ने। जो नीतिमा छ त्यो कुरालाई चाहिँ अझ परिमार्जन गरी हामीले चाहिँ संशोधन भन्छौँ, संशोधन गर्ने भने हो है यो। दोस्रो भनेको चाहिँ कृषि अनुसन्धान, कृषि शिक्षा र कृषि प्रसार विशेष संयन्त्र विकास गरी लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने। हामीले चाहिँ अनुसन्धान, शिक्षा र प्रसारलाई सँगै जोडिकन के हुन्छ, तिनटैलाई एकै ठाउँ राखिकन हामीले त्यस्तो होइन कृषि सबैलाई चाहिँ के भन्छ संयन्त्र एउटै ठाउँमा राखिकन विकास गर्ने र लक्षित कार्यक्रमहरूमा चाहिँ तिनटैलाई जोडिकन कार्यक्रमहरू सञ्चालन गर्ने भनेर अर्को कार्यक्रम तोकेको छ। अर्को भनेको कृषि प्राविधिक एवं कृषि उद्यमी क्षमता अभिवृद्धि कार्यक्रमहरू होइन। कृषि प्राविधिकलाई पनि के गर्नु पर्यो, क्षमता अभिवृद्धि गर्नु पर्यो र कृषि उद्यमीहरू जो छन् होइन, कृषि उद्यमी भनेका कृषकहरूको पनि क्षमता अभिवृद्धि कार्यक्रमलाई पनि के छ नीति कार्यक्रममा समावेश गर्नुपर्छ भनेर गण्डकी प्रदेशले भनेको छ। अर्को कृषि सूचना प्रणालीको सबलीकरण र व्यवस्थापनमा चाहिँ ध्यान दिनुपर्छ भनेको छ। प्रयोगशाला, तालिम केन्द्र, स्रोत तथा नियमन एकाइको संस्थाको सबलीकरणमा हो त्यो भएका ठाउँ जस्तो प्रयोगशालाहरू छन् तिनीहरूलाई पनि के गर्ने, संस्थालाई अझ धेरै बलियो बनाउने, अझ धेरै कार्य गर्न सक्ने बनाउने भनेर चाहिँ यो हस्तक्षेपकारी कार्यक्रममा भनेको छ है।
अर्को भनेको कृषि तथा पशुपन्छी तथ्याङ्क प्रणाली विकास गरी व्यवस्थापन कार्यक्रमहरू सञ्चालन गर्ने, मौजात निकायको सङ्गठन संरचना र जनशक्ति कार्यविवरण पुनरावलोकन गर्ने भनेको चाहिँ त्यहाँ भएका सङ्गठनमा भएका निकायहरू छन्, जनशक्तिहरू छन्, संरचना छ, त्यसलाई चाहिँ अझ धेरै कुनै ठाउँमा अझ जस्तो ल्याबहरूमा चाहिँ अझ धेरै टेक्निसियन, जस्तो 5जना टेक्निसियन थप्नु पर्यो, ल्याबमा धेरै काम आउन थाल्यो भने चाहिँ त्यसलाई पुनरावलोकन गर्ने भनेर चाहिँ गण्डकी प्रदेशले भनेको छ है। ल्याबमा चाहिँ दरबन्दी क्रिएट गर्ने, 5जना बढाउने, कुनै ठाउँमा नचाहिने होला त्यो चाहिँ 5जना काट्ने, कटौती गर्ने भनेर चाहिँ त्यसरी जनशक्तिको व्यवस्थापन गर्ने, पुनरावलोकन गर्ने भनेर भनेको छ। अब कृषि उत्पादन र उत्पादकत्व अभिवृद्धि कार्यक्रमहरू कस्ता सञ्चालन गर्ने भन्दाखेरि चाहिँ माटोको गुणस्तर सुधार तथा अभियानमूलक कृषि चुन, मल र अन्य कृषि सामग्री वितरणका कार्यक्रमहरू सञ्चालन गर्ने भनेको छ। अर्को भनेको बिउ बैङ्क स्थापना तथा बिउ वृद्धि तथा बिउ आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने भनेको छ। अर्को भनेको प्रतिस्पर्धी एवं तुलनात्मक लाभ भएका उच्च मूल्य बाली उत्पादन प्रवर्धन गर्ने भनेको छ। अर्को भनेको कृषि यान्त्रिकरण प्रवर्धन गर्ने, प्राथमिकता प्राप्त बालीमा चाहिँ स्मार्ट प्रविधियुक्त उत्पादन गर्ने र ओखर सुन्तला प्रजातिका बालीमा वृहत र विशिष्टीकृत क्षेत्र विस्तार तथा सुदृढीकरण गर्ने, समस्याग्रस्त सुन्तलाजात फलफुल बगैँचा सुदृढीकरण तथा पुनर्स्थापना कार्यक्रमहरू सञ्चालन गर्ने, उदयमान फलफुल तथा बाली जो चाहिँ हामी इमर्जिङ क्रप भनेर भन्छौँ, भर्खर उदय हुन थालेका बालीहरू तथा हामीले फलफुलहरूको प्रविधि प्रसार तथा क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्ने, बाली स्वास्थ्य सुदृढीकरण कार्यक्रम सञ्चालन गर्ने र कृषि उत्पादन सामग्री नियमन गर्ने भनेर चाहिँ हामीले यसरी अध्ययन गर्छौँ। यसमा चाहिँ अर्को भनेको खेतीयोग्य बाँझो जमिनको सदुपयोगमा प्रोत्साहन कार्यक्रमहरू सञ्चालन गर्ने होइन, नवलपुर एकीकृत विकास आयोजना सञ्चालन गर्ने भनेर राखेको छ। अर्को भनेको चाहिँ दरौदी तथा चेपे करिडोर कृषि विकास आयोजना होइन, यो चाहिँ आयोजनाहरू सञ्चालन गर्ने र उत्पादन तथा प्रतिफलमा आधारित प्रोत्साहन सहयोग कार्यक्रम सञ्चालन गर्ने, कृषि तथा सिँचाइ एकीकृत रणनीति योजना तर्जुमा गर्ने र लोकमार्ग केन्द्रित कृषि उत्पादन तथा प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने भनेर चाहिँ यसरी राखेको छ। कृषि उद्यम प्रवर्धन कार्यक्रम अन्तर्गत कालीगण्डकी बेसिन कृषि व्यावसायिक आयोजनाहरू सञ्चालन गर्ने, निर्यातयोग्य बाली उत्पादन प्रवर्धन गर्ने, कृषिमा आधारित उद्योग स्थापना सञ्चालन गर्ने, लैङ्गिक समावेशी तथा युवा लक्षित कृषि उद्यमशीलता विकास कार्यक्रमहरू सञ्चालन गर्ने, करार खेती प्रवर्धन गर्ने होइन, कृषि उत्पादन पकेट र बलक विकास कार्यक्रमहरू सञ्चालन गर्ने, विशेष बालीको न्यूनतम समर्थन मूल्य निर्धारण तथा कार्यान्वयन गर्ने, बिमा शुल्क तथा कृषि कर्जामा ब्याज अनुदान उपलब्ध गराउने भनेर चाहिँ यस्तो राख्यो। अब बजारसँग सम्बन्धित चाहिँ मूल्य श्रृङ्खलामा आधारित बजार प्रवर्धन कार्यक्रम होइन, कृषिजन्य उत्पादनमा आधारित उद्योग तथा प्रशोधन केन्द्र स्थापना, बजार सूचना प्रणालीको विकास, बजार पूर्वाधार विकास कार्यक्रम, बजार करार प्रवर्धन कार्यक्रम, सङ्कलन तथा प्रशोधन केन्द्र स्थापना सञ्चालन, कोल्ड स्टोर तथा कोल्ड रुमको स्थापना स्तर उन्नति र बजारसँगको अन्तर्सम्बन्ध विकास भनेर चाहिँ बजारसँग। अब यसै गरी जलवायुसँग छ, सर एकचोटि हेर्नु होला, म यो पठाइदिन्छु। जलवायुसँग पनि छ। अब खाद्य सुरक्षासँग चाहिँ थोरै छ। खाद्य सुरक्षासँग दुईटा कुरा छ, प्रादेशिक खाद्य असुरक्षा सम्बन्धी नीति र कानुनी व्यवस्था गर्ने, त्यो क्षेत्र समुदाय पहिचान गरी अभिलेखीकरण गर्ने भनेर दुईटा कुरा राखेको छ कार्यक्रममा। समुदाय लक्षित खाद्य सुरक्षा कार्यक्रममा चाहिँ विभिन्न कार्यक्रम राखेको छ, ग्रामीण पोषण सुरक्षा कार्यक्रम, स्थानीय तथा रैथाने बाली प्रवर्धन कार्यक्रम होइन, कृषि तथा पशुपन्छी विकास कार्यक्रम, गोठदेखि ओठसम्म स्वस्थ दुध र वध्यशालादेखि भान्सासम्म स्वस्थ मासु प्रवर्धन कार्यक्रम होइन, खाद्य सुरक्षा सञ्चालनको लागि सञ्जालको निर्माण तथा परिचालन कार्यक्रम, खाद्य बैङ्क स्थापना तथा सञ्चालन कार्यक्रम भनेर चाहिँ सर यसरी कार्यक्रमहरू राखेको छ। गण्डकी प्रदेशको दोस्रो आवधिक योजनामा यति कुराहरू उल्लेख गरिएको छ। यो सर तपाईँहरूलाई पिडिएफ आउँछ, पिडिएफ आयो भने चाहिँ सर हेर्नु होला। अब गण्डकी प्रदेशमा चाहिँ कस्तो व्यवस्था छ, के छ भनेर चाहिँ तपाईँहरूलाई सोध्ने गर्छ। हामीले यो त कुरा गऱ्यौँ गण्डकी प्रदेशको बारेमा। म एक दुईटा क्वेसन चाहिँ तपाईँहरूलाई हल गरेर ग्रुपमा राखिदिन्छु, एक दुईटा क्वेसन तपाईँहरूलाई हल गर्नलाई पनि त्यहाँ छोडिदिन्छु होइन। यो त हामीले दोस्रो आवधिक योजनाको बारेमा सरस्वती छलफल गऱ्यौँ। अब हामीले एडिएसको बारेमा अध्ययन गर्छौँ। एडिएसको बारेमा अझ धेरै सबैजनालाई काम लाग्छ होइन, त्यही भएर मैले गण्डकी प्रदेशको चाहिँ यहाँ थोरै साथीहरू हुनुहुन्छ गण्डकी प्रदेश दिने, र बाँकीलाई चाहिँ के हुन्छ, मैले चाहिँ एडिएसको बारेमा चाहिँ अझ धेरै प्रभावकारी हुन्छ भनेर चाहिँ एडिएसको बारेमा अब चाहिँ हामीले एडिएसको बारेमा अध्ययन गर्छौँ होइन। एडिएसको बारेमा चाहिँ अब हामीले अध्ययन गर्छौँ है, एडिएसको बारेमा अध्ययन गर्छौँ। अब हामीलाई एडिएस भनेको त थाहा छ होइन, एडिएस भनेको हामी सबैलाई थाहा छ हो। के हो फुल फर्म, ल कमेन्ट गर्नुहोस् त। एडिएसको फर्स्ट इयरमा पनि पढ्नुपर्छ है, कोसी दिने साथीहरूलाई पनि काम लाग्छ यो एडिएसको बारेमा डिटेलमा पढ्नुपर्छ। त्यही भएर चाहिँ एडिएसको बारेमा कोशी प्रदेशमा सहभागी हुने साथीहरूलाई पनि यो कुरा काम लाग्नेछ।
एडिएसको बारेमा। ल, एडिएसको बारेमा हामीले अध्ययन गर्न गइरहेका छौँ है। एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भनेर लेख्नु भएको छ तुलसाजीले, सविताजीले है। एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी यो एकदमै महत्त्वपूर्ण छ है साथीहरू, तपाईँहरूलाई फर्स्ट पेपरलाई पनि सोध्छ, सेकेन्डलाई पनि सोध्छ होइन। त्यस कारण चाहिँ एडिएस एकदम महत्त्वपूर्ण छ। कृषि विकास रणनीति, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भनेर भन्छौँ। यसको अवधि कति हो? सन् 2015देखि 2035सम्म है। सन् 2015देखि 35सम्म होइन, कति वर्ष? 20 वर्ष होइन। 15देखि 35 भन्यो भने कति भयो? 20 वर्ष है, 20 वर्ष, ठिक छ। 15देखि 35 भन्यो भने 20 वर्ष होइन, कति वर्ष? 20 वर्ष हो होइन। अब हामीले 10 वर्षीय कार्ययोजना र मार्गचित्र सहित कृषि क्षेत्रको विगत र वर्तमानको कामहरूको समीक्षा आधारित कृषि विकासको समष्टिगत 20 वर्षीय रणनीति योजना नै के हो? एडिएस हो। हामीले चाहिँ 10 वर्षको कार्ययोजना र मार्गचित्र बनाएर 20 वर्षको होइन, 20 वर्षको चाहिँ समष्टिगत योजना सहितको एउटा हामीले रणनीति भनेको चाहिँ कृषि विकास रणनीति हो। यो के को आधारमा भन्दाखेरि चाहिँ हामीले चाहिँ विगतमा होइन एपिपी है, हामीले एपिपी थाहा छ तपाईँहरूलाई एपिपी भन्ने है, एपिपी एग्रिकल्चर प्रोस्पेक्टिभ प्लान है। हामीले एपिपीको आधारमा एपिपीले हामीलाई सिकाएको कुराको अवलम्बन गर्दै त्यही कुराबाट हामीले समीक्षा गऱ्यौँ। त्यो काम चाहिँ विगतमा गरिएको काम एपिपीबाट चाहिँ होइन, के के कुराहरू हामीले सिक्यौँ, सुधार्नुपर्ने कुराहरू के के छन्, त्यसकै आधारमा चाहिँ के छ यो एडिएस निर्माण गरिएको। एपिपीको समीक्षाबाट चाहिँ एडिएसको के भएको 20 वर्षीय रणनीतिक योजनाको रूपमा निर्माण गरिएको। कृषि विकास मन्त्रालयले राष्ट्रिय किसान सञ्जालसँगको सहकार्य र एसियाली विकास बैङ्क लगायतका प्राविधिक सहायक टोलीको सहयोगमा तयार पारिएको हो यो होइन। हामीले चाहिँ यो कृषि विकास मन्त्रालय र राष्ट्रिय किसान आयोगको सञ्जालसँगको सहकार्यमा चाहिँ एसियाली विकास बैङ्क है, एसियाली विकास बैङ्क सहित प्राविधिक सहायक टोली होइन, प्राविधिक सहायक टोलीको सहयोगमा यो तयार पारिएको थियो। त्यो प्राविधिक सहायक टोलीहरू के थिए भन्दाखेरि चाहिँ एसियाली विकास बैङ्क थियो होइन, कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष जस्तो आइएफएडी भन्छौँ हामीले, युरोपियन युनियन थिए होइन, अनि खाद्य तथा कृषि सङ्गठन एफएओको पनि सहयोग छ र स्विडेन नियोगको पनि सहयोग छ, जापान अन्तर्राष्ट्रिय सहयोग नियोगको पनि छ, अन्तर्राष्ट्रिय विकासका लागि डेनमार्क नियोगको पनि छ, विश्व खाद्य कार्यक्रमको पनि छ। यी सबैहरू मिलेर होइन, यी सबै मिलेर चाहिँ यी टोलीहरू, यी सबैसँग मिलेर चाहिँ एउटा कृषि विकास मन्त्रालय र राष्ट्रिय किसान सञ्जालसँगको सहकार्यमा चाहिँ एउटा रणनीतिक योजना बनाए। त्यो रणनीतिक योजनालाई 20 वर्षीय रणनीतिक योजना नै के हो? कृषि विकास रणनीति हो भनेर अध्ययन गर्छौँ। के हो? कृषि विकास रणनीति हो भनेर अध्ययन गर्छौँ है। ल, कृषि विकास रणनीति हो भनेर अध्ययन गर्छौँ हामीले। र एडिएस कार्यान्वयन सहायताको लागि चाहिँ पिएमएमपी सञ्चालन भएको। यही एडिएसलाई चाहिँ पुरा गर्नलाई चाहिँ पिएमएमपी 10 वर्षको लागि सञ्चालन गरिएको थियो होइन। पिएमएमपी एडिएस कार्यान्वयनको लागि चाहिँ पिएमएमपी सञ्चालन भएको थियो। एडिएसका परिकल्पनाहरू, भिजन अफ एडिएस भनेर चाहिँ हामीले चारवटालाई हेर्छौँ है। यसमा पनि दुई प्रकारको छ, ख्याल गर्नुहोला। एउटा चाहिँ परिकल्पना होइन, एडिएसको परिकल्पना भनेको चाहिँ एउटा चाहिँ सम्भागहरूको होइन, अर्थात् रणनीतिक परिकल्पना भनेको छ है। के भनेको छ? एउटा चाहिँ तपाईँहरूलाई मैले सँगै राखेको छु हो, यस्तो खालको छ। एउटा भिजन अफ एडिएस भन्ने छ, एउटा चाहिँ रणनीतिक सम्भाग भनेर चाहिँ यस्तो खालको रहेको छ है। हेर्न सक्नुहुन्छ, यस्तो खालको रहेको छ। आर्थिक वृद्धिलाई गति दिने होइन, जीवनस्तरलाई माथि उकास्ने, खाद्य तथा पोषण सुरक्षामा योगदान दिने, खाद्य सम्प्रभुता उन्मुख, आत्मनिर्भर, दिगो प्रतिस्पर्धी एवं समावेशी कृषि क्षेत्र भनेर चाहिँ चारवटा एडिएसका परिकल्पना भिजनहरू छन्। रणनीतिक सम्भागहरू भनेर चाहिँ एकछिनमा आउँछ, हाम्रो तल पनि छ है, टेबलमा होला नि त यो त होइन, टेबलमा हुनुपर्ने हो नि। यहाँ यहाँ छ परिकल्पनाको सम्भागहरू भनेर 7वटा छ है। यसमा छ मुख्य गरेर चाहिँ हामीले ख्याल गर्ने कुरा भनेको चाहिँ तपाईँलाई फर्स्ट पेपरमा यो टेबलबाट सोध्छ होइन। अब यसमा चाहिँ थुप्रै कुरा लेखेको छ, कुनमा कति लगानीका कुराहरू थुप्रै कुराहरू छ। जस्तै हामीले चाहिँ एडिएसको खर्चको बाँडफाँड हेऱ्यौँ भने चाहिँ कुनमा कति खर्च हुने भनेको छ। खाद्य तथा पोषण सुरक्षा कार्यक्रममा 6% है, टोटल रकमको टोटल बजेटको 6% चाहिँ खाद्य र पोषण सुरक्षा कार्यक्रममा खर्च हुनेछ भनेको छ। विकेन्द्रीकृत प्रसार प्रविधि तथा शिक्षा कार्यक्रममा 13% खर्च गर्ने, अनि मूल्य श्रृङ्खला विकास कार्यक्रममा 14%, नवप्रवर्तन तथा कृषि उद्यम कार्यक्रममा चाहिँ 4%, पूर्वाधारमा चाहिँ 5%, पूर्वाधार निर्माणमा, सिँचाइमा 19%, मलखादमा 8, वनमा 8 गरेर चाहिँ अन्य 23 गरेर चाहिँ जम्मा 100% खर्च हुनेछ। यो 100% रुपियाँ कहाँबाट व्यवस्थापन हुनेछ भन्दाखेरि चाहिँ कुल खर्चको 89% चाहिँ सरकार र दार्ती निकायको सहयोगबाट हुनेछ हैन। सरकार र दार्ती निकाय हाम्रो 13वटा के हुन्छ टिए टेक्निकल टोलीहरू छ भन्यौँ हामीले हैन, प्राविधिक सहायता टोलीहरू छ भन्यौँ। ती टोलीहरूबाट चाहिँ 89% टोटल खर्चको 89% चाहिँ हाम्रो सरकार हैन, नेपाल सरकार र दार्ती निकायको सहयोगमा के हुनेछ, व्यवस्थापन हुनेछ भने 11% चाहिँ निजी र सामुदायिक तर्फबाट चाहिँ लगानी गर्नुपर्नेछ भनेर चाहिँ यस्तो खालको रहेको छ हैन। 11% चाहिँ निजी र सामुदायिक तर्फबाट चाहिँ लगानी गर्नुपर्छ हैन, त्यो भनिएको छ। अब हामीले एडिएस अन्तर्गत 4वटा सम्भाग, परिकल्पनाका सम्भागहरू 7वटा छ हैन, 35वटा प्रतिफल र 232वटा क्रियाकलाप भनेर अध्ययन गर्छौँ है। यो सबै साथीहरूलाई थाहा छ होला यो कुरा हैन। अब एडिएसका 3 प्रकारका कार्यक्रम सञ्चालन गरिन्छ, एउटा फ्ल्यागसिप प्रोग्राम हो, एउटा कोर प्रोग्राम हो र एउटा अदर प्रोग्राम भनेर चाहिँ 3 प्रकारका कार्यक्रमहरू सञ्चालन गर्ने गरिन्छ हैन। एडिएसका कति प्रकारका कार्यक्रम सञ्चालन हुन्छ भन्यो भने 3 प्रकारका कार्यक्रमहरू सञ्चालन हुन्छ। एउटा चाहिँ खास महत्त्व कार्यक्रम जसलाई हामी फ्ल्यागसिप प्रोग्राम भनेर भन्छौँ, एउटा कोर प्रोग्राम हो आधार कार्यक्रम भनेर भन्छौँ, एउटा चाहिँ अन्य कार्यक्रम हो हैन अदर प्रोग्राम भनेर। एडिएस अन्तर्गत 3 प्रकारका कार्यक्रमहरू सञ्चालन हुने गर्दछन्। र एडिएसमा के के हुन्छ भन्दाखेरि चाहिँ एडिएसका निकायहरू भनेको चाहिँ एउटा एडिएसमा समन्वय समिति हुन्छ हैन, राष्ट्रिय एडिएस समन्वय समिति हैन, त्यसको अध्यक्ष को रहन्छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष रहन्छ। यो चाहिँ ख्याल गर्नु होला, यो चाहिँ फर्स्ट पेपरमा महत्त्वपूर्ण हुन्छ। राष्ट्रिय एडिएस समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था छ भन्यो भने चाहिँ राष्ट्रिय हो योजना आयोगको उपाध्यक्ष रहने व्यवस्था छ है। एडिएस समन्वय समितिको अध्यक्ष को रहन्छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष रहन्छ। राष्ट्रिय एडिएस कार्यान्वयन समितिको को रहन्छ भन्यो भने फेरि कार्यान्वयन समितिको चाहिँ कृषि मन्त्री रहनेछ। 2 मासिक बैठक भनेको 2 महिनामा एकचोटि, कम्तीमा 2 महिनामा एकचोटि बैठक बस्ने त्यस्तो व्यवस्था रहेको छ हैन। एडिएस कार्यान्वयन समितिको मन्त्री रहन्छ। एडिएस समन्वय समितिको चाहिँ को रहन्छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष रहने व्यवस्था छ। अब एडिएस कार्यान्वयन सहायता कोष भन्ने हुन्छ, एउटा एडिएस कार्यान्वयन इकाइ हुन्छ र एउटा एडिएस कार्यान्वयन ट्रस्ट कोष भन्ने हुन्छ हैन। फन्ड के बाहिरबाट आएको कार्यान्वयन फन्डहरू चलाउने कोषहरू हुन्छ भनेर हामीले कति यसरी चाहिँ निकायहरूमा चाहिँ यसरी अध्ययन गर्छौँ। दुईटा समिति छ, एउटा समन्वय समिति, एउटा कार्यान्वयन समिति। समन्वय समितिको चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष अध्यक्ष रहन्छ, एडिएस कार्यान्वयन समितिको चाहिँ कृषि मन्त्री रहने व्यवस्था छ। यस्तो खालको रहेको छ। अब एडिएस परिकल्पनाका सूचक र लक्ष्यहरू भनेर यहाँ राखिएको छ, देख्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई पटक पटक धेरै पटक इक्जाममा सोधेको कुरा हो। जस्तै आत्मनिर्भरताभित्र होइन, यो आत्मनिर्भरताभित्र चाहिँ खाद्यान्नमा आत्मनिर्भरता भन्ने लक्ष्य लिएको छ, यो एकपटक सोधिसकेको छ। खाद्यान्नमा आत्मनिर्भरता चाहिँ एडिएस 15 देखि 35 सम्म सञ्चालन भएको भन्यौँ होइन। यसमा चाहिँ के हुन्छ, 5 वर्ष, 10 वर्ष र 15 वर्ष गरेर चाहिँ कति यसरी चाहिँ राखिएको छ होइन। 5 वर्षमा चाहिँ अल्पकालीन लक्ष्य भनेको 5 वर्षमा है, अल्पकालीन लक्ष्य भनेको चाहिँ 5 वर्षमा, मध्यकालीन लक्ष्य भनेको 10 वर्षमा, दीर्घकालीन लक्ष्य भनेको 15 वर्षमा। यसरी चाहिँ के गरेको छ, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्य भनेर निर्धारण गरेको छ एडिएसले। खाद्यान्नमा आत्मनिर्भरतामा हेर्नुहुन्छ भने सन् 2015को अवस्था हेर्नुहुन्छ भने 16% व्यापार घाटा छ। अब उसले अल्पकालीन लक्ष्य 5 वर्षमा सन् 2020मा चाहिँ कति पुर्याउने, 0% व्यापार घाटा पुर्याउने है। यहाँनिर 0% व्यापार घाटा पुर्याउने। मध्यकालीन लक्ष्य कति भन्दाखेरि चाहिँ 10 वर्षको 0 देखि 5% निर्यात गर्ने है। दीर्घकालीन लक्ष्य कति भन्दाखेरि चाहिँ 0 देखि 5% निर्यात गर्ने, अर्थात् 5% निर्यात गर्ने होइन। मध्यकालीन र दीर्घकालीन लक्ष्य भनेको 5% निर्यात गर्ने हो, तर अल्पकालीन लक्ष्य भनेको व्यापार घाटालाई शून्यमा झार्ने हो। त त्यही भएर तपाईँहरूलाई अस्ति इक्जाममा पनि आएको थियो, यो कुन प्रदेशमा चाहिँ हो एडिएसको खाद्यान्नको आत्मनिर्भरताको मध्यकालीन हो कि दीर्घकालीन लक्ष्य कति छ भनेर सोधेको थियो।
अर्को भनेको चाहिँ वर्षभरि सिँचाइ हुने है, वर्षभरि सिँचाइ हुने जमिन होइन, वर्षभरि सिँचाइ हुने जमिन चाहिँ कति छ? 25.2बाट बढाएर 80% पुर्याउन लक्ष्य लिएको छ। 35 60 80 भनेर अध्ययन गर्छौँ हामीले तिनटै है क्रमशः। 35 60 80 भन्नु हो भने सबभन्दा सानो अल्पकाल, मध्यकाल, दीर्घकाल क्रमशः 35 60 80 है, 35 60 80। प्राङ्गारिक पदार्थ 3, 3.92 र 4 भनेर हामीले यसरी अध्ययन गर्छौँ। 3, 3.92 र 4 भनेको 3 भनेको अल्पकालीन, 3.92 भनेको मध्यकालीन र दीर्घकालीन भनेको 4%। प्राङ्गारिक पदार्थ चाहिँ के हुन्छ? दीर्घकालको लक्ष्य होइन, 35मा चाहिँ 4% पुगेको हुनेछ भनेको छ। जङ्गलले ढाकेको क्षेत्र होइन, जङ्गलले ढाकेको क्षेत्र चाहिँ के हुन्छ? समान छ, यो पढ्नै परेन हो, 44.7% पढ्नु पर्यो त परेन नि, 44.7%। किनभने जङ्गललाई जोगाइराख्न ठुलो कुरो हो कि, बढाउन सकिँदैन, बढाउन मुस्किल छ। तर त्यही जति जङ्गल छ त्यहीलाई हामीले चाहिँ त्यही जङ्गललाई जोगाइराख्यौँ भने त्यही नै ठुलो कुरा हो। त्यस कारण चाहिँ एडिएसले पनि त्यही अनुसार नै लक्ष्य निर्धारण गरेको छ। जुन जङ्गल छ त्यसलाई चाहिँ के हुन्छ, 2015मा 44.7% जङ्गल छ, त्यही जङ्गललाई चाहिँ के हुन्छ अन्तिमसम्म पनि चाहिँ 44.7% कायम गर्न सक्यो भने त्यही नै ठुलो कुरा हो है। त्यस कारण चाहिँ के हुन्छ यसरी लक्ष्य निर्धारण भएको छ। अब जिडिपीमा कृषि व्यवसायको योगदान कति छ भनेको छ, योमा चाहिँ के छ 9 11 16 भनेर अध्ययन गर्छौँ। 9 11 16 होइन, 9 11 16, 9 11 16 है। जिडिपीमा चाहिँ कृषि व्यवसायको योगदान, कुल राष्ट्रिय उत्पादनमा कृषि व्यवसायको योगदान होइन। जमिनको उत्पादकत्व कति छ भन्यो भने चाहिँ यो मिलियन अमेरिकी डलरमा हुन्छ है। जमिनको उत्पादकत्व हो 4184, 5339 र 8697 भनेर यसरी छ। अब कृषि जन्य निर्यातको कुरा गर्नुहुन्छ भने निर्यात चाहिँ कति, निर्यात कति हुनेछ भनेको छ 456 मिलियन अमेरिकी डलरबाट चाहिँ बढाएर होइन, अल्पकालको लक्ष्य यति छ र अन्तिममा चाहिँ 2598 मिलियन अमेरिकी डलर पुर्याउन लक्ष्य लिएको छ। र समावेशी महिला र संयुक्त स्वामित्व रहेको कृषियोग्य जमिन कति 20 30 50मा पुर्याउने लक्ष्य लिएको छ। 20 30 50 कति 20 30 50मा पुर्याउने लक्ष्य लिएको छ भनेर चाहिँ यसरी एडिएसले कायम गरेको छ। अर्को भनेको कृषि कार्यक्रममा कृषकको पहुँचलाई चाहिँ कति 32%। यो पनि इक्जाममा महत्त्वपूर्ण छ, ख्याल गर्नुहोला। कृषि कार्यक्रममा चाहिँ कृषकको पहुँचलाई चाहिँ एकदमै महत्त्वपूर्ण छ, कुरा पनि तपाईँले ख्याल गर्नुहोला है, यो पनि महत्त्वपूर्ण रहेको छ। यो पनि के छ निकै महत्त्वपूर्ण छ, यो पनि महत्त्वपूर्ण छ है। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। अब यो जिडिपी वृद्धि दर कति पुर्याउने होइन, कृषि क्षेत्रको कुल राष्ट्रिय उत्पादन वृद्धि दर कति पुर्याउने भन्दाखेरि चाहिँ 456, 4 5 6, 456 है। 456 भनेको तिनवटा डिजिट छ, अल्पकाल, मध्यकाल र दीर्घकाल हो फेरि होइन। 4 5 6 क्रमशः पुर्याउने है। एजिडिपीको वृद्धि दर कति पुर्याउन लक्ष्य लिएको छ भन्यो भने 4 5 6। अनि हाम्रो ग्रामीण क्षेत्रको गरिबीलाई कति प्रतिशत झार्ने लक्ष्य लिएको छ भन्यो भने चाहिँ हो 19 15 9, 19 15 9, कति 19 15 9मा झार्ने लक्ष्य लिएको छ। 19बाट 15मा, 15बाट 9मा झार्ने लक्ष्य लिएको छ होइन। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अर्को भनेको चाहिँ खाद्य जनहित गरिबी भनेको चाहिँ खाद्य जनहित गरिबीलाई 6% झार्ने लक्ष्य लिएको छ भने ग्रामीण क्षेत्रको गरिबीलाई 9% झार्ने लक्ष्य लिएको छ है, ख्याल गर्नु होला। 6% हो, 19 13 6, 19 13 6। माथि चाहिँ ग्रामीण क्षेत्रको गरिबीलाई चाहिँ 19 15 9मा झार्ने लक्ष्य लिएको छ। कम तौल भएको हामीले चाहिँ न्युट्रिएन्ट कुरा गर्दाखेरि चाहिँ कम तौल भएको सङ्ख्यालाई चाहिँ होइन, जसको कम तौल हुन्छ त्यस्तोलाई चाहिँ कति 5%मा झार्ने, बच्चाहरूमा कम तौल समस्या हुन्छ त्यसलाई चाहिँ 5% झार्ने लक्ष्य लिएको छ। अब यो मूल्य श्रृङ्खला विकासमा प्राथमिकता भनेको छ होइन। मूल्य श्रृङ्खला विकासमा प्राथमिकता भन्दाखेरि चाहिँ यो एडिएसले चाहिँ मूल्य श्रृङ्खला विकासमा कतिवटा बाली वस्तुलाई प्राथमिकता राखेको छ भन्नुहोस् त? कतिवटा बाली वस्तु, कतिवटा बाली वस्तुलाई चाहिँ प्राथमिकतामा राखेको छ एडिएसले? 15वटा। ल 15वटा, सङ्गीताजीले 15, तुलसाजीले 15 लेख्नु भएको छ। 15वटा बाली वस्तु होइन, हामीले चाहिँ एडिएस अन्तर्गत 15वटा बाली वस्तुलाई चाहिँ के गरेको छ प्राथमिकतामा राख्ने भनेर चाहिँ निर्धारण गरेको छ। ती के हुन् भन्दाखेरि मकै, दुध, तरकारी, चिया, दाल, चामल होइन, बाख्रा पछि कुखुरा, आलु खायो गौँली, अदुवा र अलैँची, तेलको कपी बनाए, माछा सबै रमाए भनेर हामीले अध्ययन गरेका थियौँ होइन। मकैमा पहिलो चाहिँ मकै, दुध, तरकारी, चिया, दाल, चामल भन्ने यति जाने पनि कति कुरा जान्ने हो, 6वटा जान्ने हो।
मकै दुध तरकारी चिया दाल चामल, चामल भनेको धान, बाख्रा पछि कुखुरा होइन, बाख्रा बल्ल बाख्रा उ गरेपछि कुखुरा लग्यो होइन, बाख्रा पछि कुखुरा, आलु खायो गहुँले होइन, आलुलाई गहुँले खायो किनभने हामी सँगसँगै लगाएका थियौँ, आलुलाई गहुँले खायो होइन। अदुवा र अलैँची, अदुवा र अलैँची भन्ने दुईटाले चाहिँ तेलको कफी बनाए होइन त, तेलको के बनाएछन्, कफी बनाए, त्यो देखेर चाहिँ माछा सबै रमाए होइन। त्यसरी चाहिँ हामीले अध्ययन गर्छौँ होइन, यसरी हामीले अध्ययन गर्न सकिन्छ है। मकै दुध तरकारी चिया दाल चामल होइन, बाख्रा पछि कुखुरा, आलु खायो गाउँले, अदुवा र अलैँची, तेलको कफी बनाए, माछा सबै रमाए होइन। सरस्वती याद हुन्छ यति भएपछि है। यो त हामीले एडिएसका कुरा गऱ्यौँ। अब तपाईँले एडिएसमा चाहिँ सोध्न सक्ने प्रश्न एउटा के हो भन्दाखेरि चाहिँ अहिले म मौखिक भन्छु त्यो प्रश्न तपाईँहरू हल गरेर पठाउनुहोस् र त्यसपछि म बल्ल तपाईँहरूलाई चाहिँ त्यसको एन्सर सहित पठाइदिन्छु। अब त्यो प्रश्न के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई इक्जाममा सोध्न सक्ने एडिएसबाट भन्दाखेरि चाहिँ कृषि विकास रणनीतिका मुख्य विशेषताहरूबारे लेख्नुहोस् होइन, कृषि विकास रणनीतिका मुख्य विशेषताहरूबारे चर्चा गर्नुहोस्, लेख्नुहोस् भनेर आयो भने के लेख्ने, ल क्वेसन लेख्नुहोस् त, कृषि विकास रणनीतिका मुख्य मुख्य विशेषताहरूबारे लेख्नुहोस् है, कृषि विकास रणनीतिका मुख्य मुख्य विशेषताहरूबारे लेख्नुहोस् है। मैले के भने कृषि टिप्नु भयो नि होइन सबैजनाले है, ल लेखेर पठाउनुहोस्, कृषि विकास रणनीतिका मुख्य मुख्य विशेषताहरूबारे लेख्नुहोस्। तपाईँलाई सोध्न सक्ने प्रश्न यो हो क्या, कृषि विकासबाट सोध्न सक्ने प्रश्न यो हो है, यो रणनीतिबाट एडिएसबाट सोध्न सक्ने प्रश्न सेकेन्ड पेपरमा एउटा यो हो है। कृषि विकास रणनीतिका मुख्य मुख्य विशेषताहरूबारे लेख्नुहोस्। यो लेख्न सक्नुहुन्छ, सकिन्छ है, यो लेखेर पठाउनुहोस्, के लेख्नुहुन्छ। अब म तपाईँहरूलाई सामान्य योसँग सम्बन्धित मैले खासै भनेको छैन, मैले सरस्वती फर्स्ट पेपरलाई काम लाग्ने कुरा भने। अब योसँग सम्बन्धित म तपाईँहरूलाई पिडिएफ पठाइदिन्छु, त्यो पिडिएफ एकचोटि सर पढ्नुहोला, त्यसपछि चाहिँ तपाईँहरूले उ गर्नुहोला। सुरुमा चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ जस्तो हामीले सुरुमा भन्यौँ नि, सुरुमा हामीले के भनेका थियौँ, यो कृषि विकास रणनीति त के छ, कृषि विकास मन्त्रालय र राष्ट्रिय किसान आयोगको सञ्जालसँगको सहकार्यमा चाहिँ हामीले चाहिँ एसियाली विकास बैङ्क लगायतका चाहिँ टिए होइन, टिए टोली भनेको चाहिँ टिमको सहायतामा चाहिँ 10 वर्षीय हामीले के भनेका थियौँ, 10 वर्षीय कार्ययोजना र 20 वर्षीय समष्टिगत रणनीति सहितको विकास गरिएको रणनीतिक योजना हो भनेर लेख्नु पर्यो। पहिलो कुरा चाहिँ त्यो हामीलाई परिचय खण्ड भनेर भन्छौँ हामीले चाहिँ होइन, भूमिका खण्ड भनेर भनेका थियौँ है, सर त्यो लेख्नु पर्यो। र नेपालमा होइन कृषि विकास रणनीति अब 2072-73 देखि लागू भएको हो र 72-73 देखि सन् 2015 देखि, अर्थात् तपाईँहरूले 72-73 लेखे पनि हुन्छ, एडिएस सन् 2015 देखि 35सम्म सञ्चालन हुने 20 वर्षीय रणनीतिक योजना हो भनेर लेख्न पर्यो। त्यो दुई लाइन लेखिसकेपछि के लेख्नु पर्यो, कृषि विकास रणनीतिका मुख्य विशेषताहरू निम्न अनुसार छन् भनेर लेख्नु पर्यो। के हो नि त विशेषता भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई थाहा छ, यो त मैले के भने 10 वर्षीय कार्ययोजना र मार्गचित्र सहित 20 वर्षीय होइन, 20 वर्षको लागि चाहिँ रणनीतिक योजना हो। यो चाहिँ केबाट बनाइएको थियो होइन, एपिपीको समीक्षाको आधारमा निर्माण गरिएको थियो। यी कुरा चाहिँ एउटा बुँदामा लेख्नु पर्यो। अर्कोमा हामीले के लेख्ने, अरूमा चाहिँ हामीले परिकल्पनाहरू, सम्भागहरू, जस्तो परिकल्पनाहरूमा हामीले सुशासन, उत्पादकत्व वृद्धि, नाफामूलक व्यवसायीकरण, यी सबै विशेषता हुन् क्या, यी सबै विशेषता हुन् है। अरू हामीले के भन्यौँ, एडिएसमा चाहिँ के हुन्छ, एडिएसमा चाहिँ हामीले कार्यक्रमका कुरा गऱ्यौँ, जस्तो खास महत्त्वका कार्यक्रम, आधार कार्यक्रम, अन्य कार्यक्रम भनेर चाहिँ 3 प्रकारका कार्यक्रमहरू सञ्चालन गरिन्छ भन्यौँ। एडिएसमा चाहिँ हामीले मकै दुध तरकारी भनेको चाहिँ एडिएसमा 15वटा बाली वस्तुलाई प्राथमिकता दिएको छ भन्यौँ, त्यो पनि विशेषता नै हो होइन। यी सबै हो। एडिएसमा चाहिँ के हुन्छ, विभिन्न कार्यक्रमहरूमा है, जस्तो हामीले त्यहाँ पर्सेन्टको हिसाबले हेऱ्यौँ खर्चमा यो कार्यक्रमलाई चाहिँ विशेष प्रायोरिटी दिएको छ, जस्तै सिँचाइलाई चाहिँ महत्त्वका साथ हेरिएको छ होइन, नवपरिवर्तन कार्यक्रमलाई महत्त्वका साथ हेरिएको छ भनेर चाहिँ ती बुँदाहरू लेख्न सकिन्छ। अर्को भनेको चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि चाहिँ अरू के लेख्न सकिन्छ है, अरू हामी चाहिँ सरकारी गैर सरकारी क्षेत्र सबैको चाहिँ के हुन्छ, सबै क्षेत्रको चाहिँ के हुन्छ लगानीमा चाहिँ यो कार्यक्रम सञ्चालन गरिनेछ है। हामीले चाहिँ के भनेका छौँ, 89% चाहिँ टोटल लगानीको, कुल लगानीको 89% चाहिँ के हुन्छ सरकार र दार्ती निकायबाट सञ्चालन हुनेछ भने 11% चाहिँ के हुन्छ सामुदायिक तथा निजी लगानीबाट सञ्चालन गरिन्छ भनेर भनेको छ नि। त्यो कुरा पनि विशेषता हो, त्यो पनि एउटा विशेषता हो होइन, किनभने सहभागिताको हिसाबले त्यो विशेषता हो, त्यसलाई पनि लेख्न सकिन्छ। ती कुरा चाहिँ तपाईँले सट्ट लेखेर चाहिँ ट्याक्क एउटा लेख्नुहोस् त। 5 नम्बरको प्रश्नमा चाहिँ कृषि विकास रणनीतिका विशेषताहरूबारे चर्चा गर्नुहोस् भनेर तपाईँहरूलाई आयो भने चाहिँ कसरी लेख्न सकिन्छ, कसरी ट्याकल गर्न सकिन्छ, त्यो कुरा लेख्नुहोस् त एकपटक है। सबैजनाले चाहिँ त्यो कुरा सरर लेख्न पर्यो है, त्यो कुरा ट्याक्क लगाएर लेख्न पर्यो है। कृषि विकास रणनीतिका विशेषताहरूबारे चर्चा गर्नुहोस् भनेर तपाईँलाई आयो भने चाहिँ त्यो कुराहरू लेख्नुहोला। अर्को अब हामीले सरर हेर्ने भनेको चाहिँ एउटा सट्ट हेरौँ छोटो मिठो, त्यसपछि म तपाईँहरूलाई भोलिको सेसनमा चाहिँ क्वेसन, डाइरेक्ट क्वेसन हल गरेर भोलिको सेसनमा आज पढेकालाई चाहिँ डाइरेक्ट क्वेसनबाट कसरी ट्याकल गर्न सकिन्छ, यो त हामीले फर्स्ट सेकेन्डलाई काम लाग्छ भनेर मैले सरस्वती पढाएँ। अब चाहिँ डाइरेक्ट क्वेसनबाट क्या कुन कुन क्वेसन आउन सक्छ सम्भावना होइन, र ती क्वेसनलाई हामीले कसरी हल गर्न सकिन्छ भन्ने कुरा क्वेसनबाट पनि अध्ययन गर्छौँ। अब भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय हो गण्डकी प्रदेशको, तपाईँहरूलाई थाहा छ। कृषि हेर्ने मन्त्रालयको नाम के हो? भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय हो। यस अन्तर्गत 5वटा शाखा, महाशाखा, 12वटा शाखा र 2वटा इकाइहरू छन्। यसमा चाहिँ यस मन्त्रालयमा सचिव पद, सचिव रहने व्यवस्था छ, मन्त्रालयमा सचिव एकजना होइन। यसको स्थापना 2074 माघ 22 गते भएको हो। यो मन्त्रालय चाहिँ पोखरा कास्कीमा रहेको छ। यसमा महाशाखा भनेका चाहिँ एउटा प्रशासन र सहकारी महाशाखा हो, जसलाई चाहिँ प्रशासन शाखा, कानुन तथा फैसला कार्यान्वयन शाखा, सहकारी तथा गरिब निवारण शाखा र आर्थिक प्रशासन गरेर चाहिँ यसमा कति 4वटा शाखाहरू रहेका छन्। अर्को भनेको चाहिँ हाम्रो योजना तथा अनुगमन महाशाखा हो। यसमा पनि के हुन्छ, बजेट तथा योजना शाखा, अनुगमन तथा मूल्याङ्कन शाखा गरेर चाहिँ दुईटा शाखा रहेका छन्। अर्को भनेको कृषि विकास महाशाखा हो होइन, कृषि विकास महाशाखा, यसमा पनि के हुन्छ दुईटा शाखा छन्, खाद्य सुरक्षा प्रवर्धन शाखा र कृषि व्यवसाय प्रवर्धन शाखा भनेर लेखिएको छ एउटा। यस अर्को भनेको चाहिँ पशुपन्छी विकास महाशाखा हो, पशु स्वास्थ्य तथा नियमन शाखा भन्ने एउटा छ भने पशुपन्छी व्यवसाय प्रवर्धन शाखा भनेर अर्को रहेको छ। अर्को भनेको चाहिँ भूमि व्यवस्था तथा भूस्रोत नक्साङ्कन महाशाखा भनेर राखिएको छ, यसमा पनि दुईटा भनेर चाहिँ यसरी हामीले चाहिँ महाशाखाहरूको बारेमा सर हेऱ्यौँ है, सङ्गठनको बारेमा यस्तो खालको त छ भनेर हेऱ्यौँ। अब यो भूमि व्यवस्था गरिबी निवारण मन्त्रालय अन्तर्गत मुख्य 3वटा निकायहरू रहेका छन्। एउटा चाहिँ कृषि विकास निर्देशनालय पोखरामा छ होइन। कृषि विकास निर्देशनालयभित्र पनि कृषि व्यवसाय प्रवर्धन तथा सहयोग तालिम केन्द्र कास्की, बाली संरक्षण प्रयोगशाला पोखरामा छ, माटो तथा मल परीक्षण प्रयोगशाला पोखरामा छ, बिउ बिजन प्रयोगशाला पोखरामा छ, कृषि विकास स्रोत केन्द्र स्याङ्जामा छ, बागवानी स्रोत केन्द्र पोखरामा छ र व्यावसायिक कीट विकास केन्द्र तनहुँमा छ भनेर अध्ययन गर्छौँ है। यो भित्र पनि होइन हामीले निर्देशनालयभित्र 7वटा कुरा अध्ययन गऱ्यौँ। अब गण्डकी प्रदेश अन्तर्गत 11वटा हाम्रा कृषि ज्ञान केन्द्रहरू छन् होइन, मनाङ, मुस्ताङ, तनहुँ, नवलपरासी, पर्वत, कास्की, गोर्खा, लमजुङ, म्याग्दी, बागलुङ, स्याङ्जा गरेर चाहिँ कति 11वटा ज्ञान केन्द्रहरू छन्। र पशुपन्छी विकास निर्देशनालय पोखरा अन्तर्गत चाहिँ पशु सेवा तालिम केन्द्र मालेपाटन है, यो मालेपाटन हो होइन, मालेपाटन पोखरामा छ, छ मालेपाटन पोखरा। मत्स्य विकास केन्द्र मिर्मी स्याङ्जामा छ र गण्डकी प्रदेश अन्तर्गत सेम एज हाम्रो कृषि ज्ञान केन्द्र जस्तै 11वटा के छन् विज्ञ केन्द्रहरू छन् है, पशु भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र छन्। र सहकारी अर्को भनेको चाहिँ 3 नम्बरमा एउटा हामीले कृषि विकास निर्देशनालय भन्यौँ, एउटा चाहिँ हामीले के भन्यौँ पशुपन्छी हो विकास निर्देशनालय भन्यो भने एउटा सहकारी प्रशिक्षालय भनेर पोखरामा छ। यो चाहिँ भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत दुईवटा इकाइ रहन्छन्। एउटा चाहिँ के छ कृषि तथा पशुपन्छी नियमन एकाइ आरु खैरेनी तनहुँमा छ भने एउटा कृषि तथा पशुपन्छी नियमन एकाइ मन्त्रालय अन्तर्गतका है दुईवटा इकाइ छन्। एउटा चाहिँ के छ मालुङ स्याङ्जामा रहेको छ। र यस प्रदेशमा फार्म केन्द्र 3वटा छन्, प्रयोगशाला 3टा, तालिम केन्द्र 2टा छन् र निर्देशनालय 2टा छन् भने सहकारी प्रशिक्षालय चाहिँ एउटा छ, पोखरामा रहेको छ है। सहकारी प्रशिक्षालय कहाँ छ? पोखरामा छ। र दुईटा इकाइहरू भनेका चाहिँ तनहुँ र स्याङ्जामा रहेका छन्। अनि प्रयोगशालाहरू 3टा भन्यौँ, तालिम केन्द्र 2टा भन्यौँ है यो। अनि हाम्रो कृषि तथा पशुपन्छी नियमन एकाइ 2टा भन्यौँ हामीले है, के कहाँ तनहुँ र स्याङ्जा। मत्स्य विकास केन्द्र एउटा छ। अनि कृषि विज्ञ तथा हामीले सेवा केन्द्रहरू चाहिँ 11वटा, भेटनरी अस्पताल 11वटा, है। कृषि पनि 11, भेटनरी पनि 11, सबै जिल्लामा होइन। 11वटा त पहिलो थिएन, कहिलेबाट भएको भन्दाखेरि चाहिँ 77-78बाट चाहिँ गण्डकी प्रदेशका सबै जिल्लामा कृषि तथा भेटनरी अस्पतालहरू सञ्चालनमा आएको भनेर चाहिँ हामीले अध्ययन गर्छौँ। यो चाहिँ संरचनाको कुरा हो। यसमा चाहिँ तपाईँहरूले के ख्याल गर्नु पर्यो एउटा प्रश्न चाहिँ भन्दाखेरि गण्डकी प्रदेश होइन, हामीले गण्डकी प्रदेशमा चाहिँ जो कृषि मन्त्रालय छ है, गण्डकी प्रदेशमा तपाईँले यहाँ पढ्नुभयो भर्खरै, भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालयको काम कर्तव्य र अधिकारबारे लेख्नुहोस् भनेर आउन सक्छ है। यो चाहिँ त्यस्तो काम कर्तव्य अधिकारबाट सोध्न सक्छ। यसबाट सोध्ने भनेको चाहिँ भूमि व्यवस्था, टिप्नुहोस् त यो क्वेसन पनि, भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालयको, अब यो हो सङ्गठन संरचना भनेर दिएको छ सिलेबसमा त, तर तपाईँहरूलाई काम कर्तव्य अधिकारबाट सोध्न सक्छ। भूमि व्यवस्था कृषि सहकारी तथा गरिब निवारण मन्त्रालयको काम कर्तव्य र अधिकारबारे चर्चा गर्नुहोस् भनेर लेख्नुहोस् त एउटा क्वेसन, काम कर्तव्य र अधिकारबारे चर्चा गर्नुहोस् भनेर। आजको दिनमा तपाईँहरू यो दुईटा क्वेसन हल गर्नु, भोलिको दिनमा चाहिँ म यो दुईटै क्वेसनको बारेमा तपाईँहरूलाई अध्ययन गराउँछु होइन। तपाईँहरूले लेखेको क्वेसन आज पठाउनुहोस् ल, आजको पठाउनुहोस्, म हेर्छु तपाईँहरूले लेखेको क्वेसन। त्यसपछि चाहिँ म भोलिको दिनमा चाहिँ क्वेसन यो दुईटै क्वेसन हल गरेर चाहिँ हामी अध्ययन गर्नेछौँ है। दुईटा तिनवटा क्वेसन अझ, एउटा चाहिँ हामीले गण्डकी प्रदेशको एउटा सुरुमा चाहिँ मैले अस्ति पनि एउटा क्वेसन अध्ययन गराइसकेको छु। त्यो भनेको चाहिँ कृषि, हामीले राष्ट्रिय कृषि नीति 2061 को मुख्य नीतिहरूको बारेमा चर्चा गर्नुहोस्, उद्देश्यबारे लेख्नुहोस् भनेर एउटा क्वेसन हामीले हल गऱ्यौँ है। दोस्रो क्वेसन भनेको चाहिँ अब है गण्डकी प्रदेशको दोस्रो आवधिक योजनामा कृषि क्षेत्रको कार्यक्रमहरूबारे चर्चा गर्नुहोस्, कृषि क्षेत्रको विशेषताहरूबारे चर्चा गर्नुहोस्, कृषि क्षेत्रका व्यवस्थाहरूबारे चर्चा गर्नुहोस् भनेर चाहिँ त्यो दोस्रो आवधिक योजनाबाट हामीले अध्ययन गर्छौँ एउटा क्वेसन। एउटा क्वेसन केबाट अध्ययन गर्छौँ भन्दाखेरि चाहिँ अहिले पढेको एडिएसबाट अध्ययन गर्छौँ होइन। कृषि विकास रणनीतिका मुख्य विशेषताहरू चर्चा गर्नुहोस् भनेर 3 नम्बर क्वेसन अध्ययन गर्छौँ। 4 नम्बर क्वेसनमा चाहिँ हामी भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय काम कर्तव्य अधिकारबारे चर्चा गर्नुहोस् भनेर चाहिँ चारवटा क्वेसन चाहिँ भोलिको क्लासमा अध्ययन गर्छौँ। यी चारवटै क्वेसन चाहिँ साथीहरूले हल गरेर अहिले केही समयमा चाहिँ ग्रुपमा पठाउनुहोस्, त्यहाँ हेरौँ के लेख्नुहुन्छ कसो लेख्नुहुन्छ होइन। हामीले अध्ययन त गऱ्यौँ, सामान्य छलफल त गऱ्यौँ होइन, तपाईँहरूले लेख्न पनि पर्यो नि त। जति धेरै लेख्नुहुन्छ त्यति धेरै सम्भावना हो। यी चारवटा क्वेसन चाहिँ चारवटा टपिक अध्ययन गरेकोबाट तपाईँहरूले सरर एकचोटि हेर्नुहोस्, अध्ययन गर्नुहोस्। त्यसपछि चाहिँ म तपाईँहरूलाई पिडिएफ चाहिँ त्यो ग्रुपमा, वाट्सएप ग्रुपमा पिडिएफ आउँछ, यो आज पढेका सबै पिडिएफ चाहिँ त्यहाँ पठाइदिन्छु। त्यसबाट पनि हेरिकन त्यसलाई चाहिँ आधार मानिकन तपाईँहरूले चाहिँ चारवटा क्वेसन हल गर्नुहोस्। भोलि चाहिँ क्वेसनबाट डाइरेक्ट हामी क्वेसनमा छिर्छौँ। भोलिको क्लासमा चाहिँ चारवटै क्वेसन हामीले सरस्वती हल गर्छौँ। एडिएसका म तपाईँहरूलाई एडिएसका पिडिएफहरू पठाइदिन्छु। एडिएसमा चाहिँ थुप्रै कुरा अध्ययन गर्नुपर्छ। हामीले यहाँ अध्ययन गरेका कुरा त मैले सरस्वती छोटोमा राखेँ होइन, तर एडिएसका चाहिँ थुप्रै कुराहरू छन्। त्यसमा चाहिँ जस्तै तपाईँहरूले हेर्नुहुन्छ भने एडिएसमा थुप्रै कुराहरू छन्। किसानका कुराहरू बोलेको छ, जस्तै चाहिँ किसानका कुराहरूमा चाहिँ थुप्रै कुराहरू छ त्यहाँ है। त्यहाँ चाहिँ तपाईँहरूसँग यो बुकलेट पनि होला पक्कै पनि, यो बुकलेटलाई पनि पढ्नु होला। बुकलेट छ भने बाहिर चाहिँ कृषि विकास रणनीति 2015-35 सारांश लेखेको छ, त्यो बुकलेट पनि होला। म पिडिएफ पनि पठाइदिन्छु, यसको पिडिएफ हेरिकन त्यसमा भएका मुख्य विशेषताहरू चाहिँ एकदमै खोजी खोजिन मैले भने जस्तै मैले केही कुरा भनिदिइसकेँ, 10 वर्षीय कार्ययोजना हो र 20 वर्षीय के हो रणनीतिक योजना हो भनेर भने। अर्को कुरा मैले एडिएसमा चाहिँ के भने, एडिएसमा चाहिँ मैले के भनेको थिएँ, कार्यक्रमहरूको कुरा गरेँ, 3 प्रकारका कार्यक्रमहरू सञ्चालन हुन्छ भनेर लेख्नु पर्यो। एडिएसका संभागहरू चाहिँ क्या, संभागहरूबारे लेख्नु पर्यो हामीले है। एडिएसका 4वटा संभाग छन् भनेर लेख्नु पर्यो होइन। एडिएसमा 15वटा बाली वस्तुलाई चाहिँ मूल्य श्रृङ्खला विकासको लागि चाहिँ छनौट गरिएको छ भनेर लेख्नु पर्यो होइन। र एडिएसमा चाहिँ निजी सङ्गठनहरूको स्वामित्व र सहभागिता प्रदान गर्नलाई चाहिँ 79% चाहिँ सरकारी र दाती निकायको सहयोगमा लगानी सुनिश्चित गरिनेछ भने 11% चाहिँ निजी तथा सामुदायिकबाट सहभागिता स्वरूप सुनिश्चित गरिनेछ भनेर हामीले चाहिँ त्यो कुरा उल्लेख गर्न पर्यो होइन। र यी सबै कुराहरू चाहिँ उल्लेख गरेर हामीले चाहिँ के गर्नु पर्यो, 5 नम्बरको क्वेसन लेख्नु पर्यो। माथि थोरै चाहिँ के लेख्नु पर्यो, कृषि विकास मन्त्रालय र राष्ट्रिय किसान आयोगको सञ्जालसँगको सहकारीमा भनेको छौँ नि, त्यो कुरा चाहिँ ठट्ट लेख्नु पर्यो। तल चाहिँ के लेख्नु पर्यो, बुदाहरू लेख्नु पर्यो होइन। बुदाहरू चाहिँ तपाईँले चाहिँ 7-8 8वटासम्म बुदा लेखेर लेख्नु होला है। ल त्यसरी चाहिँ यी तिनवटा प्रश्न, मैले तिनवटा भनेको चारवटा भने होइन, चारवटा प्रश्नमा चाहिँ तपाईँहरूले सट्ट ख्याल गर्नुभयो भने चाहिँ धेरै कुरा तपाईँहरूले। सेकेन्डको क्वेसन फेरि भनिदिनु भन्नुभएको छ। मैले सेकेन्डमा के को बारेमा भनेको थिएँ? सेकेन्डमा मैले के भनेको थिएँ? दोस्रो आवधिक योजना। गण्डकी प्रदेशको दोस्रो आवधिक योजनामा कृषि क्षेत्रको व्यवस्थाबारे चर्चा गर्नुहोस् होइन, कृषि क्षेत्रका के के कुराहरू व्यवस्था गरिएको छ होइन, त्यो बारे चर्चा गर्नुहोस् भनेर आउन सक्छ। ख्याल गर्नुहोला। अब कृषि क्षेत्रका मुख्य चुनौतीहरूबारे लेख्नुहोस् भनेर आउन सक्छ। सट्ट त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला है। केही समयमा चाहिँ म तपाईँहरूलाई क्वेसन पठाइदिने छु है। क्वेसन म ग्रुपमा पठाइदिन्छु यी चारवटै question. Sir WhatsApp group join गरिदिने, यो वाट्सएप ग्रुप अटोमेटिक जोइन हुन्छ होइन सङ्गीताजी? यो वाट्सएप ग्रुप त तपाईँहरूले जोइन हुन्छ होइन कि हुँदैन? म त छैन भन्नुभएको छ, ए हुन्न भन्नुभएको छ। लिङ्क पठाउनु पर्छ है। लिङ्क आएको होला नि त ग्रुपमा, आएन हाम्रो उसमा म्यासेन्जर ग्रुपमा, यो क्लासको ग्रुपमा आएको छैन र वाट्सएपको? ल, क्लासको ग्रुपमा लिङ्क छैन हो। ल म पठाइदिन्छु क्लासको ग्रुपमा लिङ्क केही समयमा। ल आज यति गरौँ सर र तपाईँहरू अबको समयमा चाहिँ त्यो चारवटा क्वेसन म एकछिनमा ग्रुपमा राखिदिन्छु। त्यो चारवटा क्वेसन हल गर्नु र भोलिको क्लासमा चाहिँ क्वेसनबाट छलफल गर्छौँ। क्वेसनमा कति लेख्ने 5 नम्बर क्वेसनमा भनेर चाहिँ हामी भोलिको क्लासमा चाहिँ क्वेसन चारवटा क्वेसनको बारेमा हल गर्छौँ होइन। हामीले अहिलेसम्म चाहिँ धेरै कुरा अध्ययन गरेका छौँ। गण्डकी प्रदेशको मन्त्रालयको संरचनाको बारेमा अध्ययन गरिसकेका छौँ। यहाँसम्म चाहिँ तपाईँहरूले क्वेसनहरू म ट्याक्कै एकछिनमा समयमा केही समयमा चाहिँ क्वेसन ग्रुपमा आउँछ, ती क्वेसन चाहिँ हल गरेर पठाउनु होला। धेरै साथीहरूले पठाउनु भएको छ है, 12-15 जना साथीहरूले चाहिँ हिजो मैले दुईटा क्वेसन राखेको थिएँ ग्रुपमा, त्यो क्वेसन पठाउनु भएको छ, सर हामीले लेखेर पठाएको छौँ कस्तो भयो भनेर। त्यो हेरिकन तपाईँहरूलाई चाहिँ अझ मैले दिन सक्ने मैले सहयोग चाहिँ हो कहाँनिर के गर्न सकिन्छ जानेको कुरा चाहिँ म तपाईँहरूलाई बताइदिनेछु होइन। तपाईँहरूलाई चाहिँ डाइरेक्ट जसले मेसेज गर्नुभएको छ उहाँलाई चाहिँ त्यो कुरा बताइदिनेछु। त्यस कारण चाहिँ यो चारवटा प्रश्न गर्नुहोस्, एक्सर्साइज गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो चाहिँ हामीले सेकेन्ड पेपरको हकमा चाहिँ लेखालेखै पढापढी गर्नुपर्छ। चारवटा क्वेसन हल गर्नु त ट्याक्क टाइममा हल गरे पनि हुन्छ, होइन भने खोजेर मजाले खोजेर हल गरे पनि हुन्छ। मलाई चाहिँ 2-3 बजेसम्म, 4-5 बजेसम्म पठाउनु होला है। त्यो क्वेसन चाहिँ पठाउनु भयो भने बल्ल म हेर्न पाउँछु कि पछि पठाएको क्वेसन त हेर्न पाइन्न होइन, समय मिल्दैन। त्यस कारण चाहिँ त्यति बेला पठाउनु भयो भने सर र तपाईँले पठाएको क्वेसन कतिको लेख्नु भएको छ, लेखनसिप यो अहिले फर्स्ट पेपर मात्रै पास गरेर पनि सम्भव छैन, किनभने सेकेन्ड पेपर अनिवार्य छ सबैतिर। त्यस कारण चाहिँ सेकेन्ड पेपरलाई पनि हामीले बिस्तारै बढाउँदै लैजानुपर्छ। चाहे त्यो गण्डकी प्रदेशमा इक्जाम दिने हुनुहुन्छ, कोशीमा दिनुहुन्छ, लुम्बिनीमा दिनु, जुनमा दिए पनि हामीलाई काम लाग्ने कुरा हो। एडिएसका कुराहरू यी सबै काम नलाग्ने, जस्तो गण्डकी प्रदेश तपाईँ दिनुहुन्न भने पनि गर्नु पर्यो क्या, किनभने पढेको कुरा त जति सक्यो पढेकै राम्रो हो नि त। त्यस कारण चाहिँ त्यो प्रयास गर्नुहोला भन्ने कुरा गरेँ। आज चाहिँ यति गरौँ, भोलिको क्लासमा चाहिँ हामीले नयाँ टपिकका साथ नयाँ प्रश्नका साथ उपस्थित हुन्छौँ। आज चाहिँ यति बेलासम्म सबै साथीहरू जोडिनु भएको छ, सबैजनालाई विशेष धन्यवाद दिँदै आजको क्लास चाहिँ यति भएको जानकारी गराउँदछु र सबै साथीहरूको दिन शुभ रहोस् भन्ने कुरा चाहिँ यहाँबाट राख्दै आजको क्लास चाहिँ यति गरौँ है त।